प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्य महानुभावहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, उपऋण समितिका साथीहरू, शिक्षा उपसमितिका साथीहरू, विभिन्न मिडियाका पत्रकार मित्रहरू लगायत यस सभामा पाल्नुभएका सम्पूर्ण सहकारी कर्मीहरूलाई संस्थाको सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। संस्थाका सञ्चालक नानु थापा पण्डितज्यू छोटो मिठो स्वागत गरेर यहाँबाट जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई ढिला नगरिकन पुनः अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब यस संस्थाले आर्थिक वर्ष 79-80 सालमा गरेका सम्पूर्ण काम कारबाहीका सन्दर्भमा संस्थाको सञ्चालक समितिले प्रतिवेदन तयार पारिसकेको छ। यहाँहरूले एक हप्ता अघिदेखि नै लगेर त्यसलाई अध्ययन गरिसक्नु भएको छ। तैपनि हाम्रो यो कार्यक्रम साधारण सभा भएको कारणले गर्दा यहाँ वाचन गर्नुपर्ने पनि हुन्छ। त्यसो भएको कारणले गर्दा हाम्रा यस कार्यक्रमका र संस्थाका अध्यक्षले यो संस्थाले आर्थिक वर्ष 79-80 सालमा गरेका सम्पूर्ण काम कारबाहीका सन्दर्भमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। यहाँहरूलाई सबै कुरा जानकारी भइसकेको छ, यद्यपि उहाँले साधारण सभा बीच वाचन गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा अध्यक्षज्यूलाई यो साधारण सभा गरिमय साधारण सभामा प्रतिवेदन वाचन गरिदिन हुने निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। यस संस्थाका कानुनी सल्लाहकार तथा अधिवक्ता सीताराम राउतज्यूलाई। हाम्रो यस देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गौरवमय 15औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सङ्घीय सांसद तथा पूर्व मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई हामीले यस कार्यक्रममा प्रमुख अतिथि पाएका छौँ। उहाँहरूलाई म हार्दिक स्वागत गर्दै यस कार्यक्रम आजको जुन हाम्रो 15औं वार्षिक साधारण सभा छ, वार्षिक साधारण सभाको म यस संस्थाले गरेका प्रगति विवरणहरू पनि पेश गर्न गइरहेको छु। र आजको यस कार्यक्रममा पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत ड्यासमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म यस आजको 15औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण आदरणीय सदस्य महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो प्रतिनिधिमूलक यसपटक हामीले प्रतिनिधिमूलक वार्षिक साधारण सभा गर्ने प्रयास गरिरहेका छौँ र यसको फिडब्याक पनि यहाँहरूले दिनुहोला र हामीलाई सुझाव सल्लाह पनि दिनुहोला यो कति के छ, किनभने हामीले सिक्ने तपाईँहरूबाट नै हो। हामीले लागेको कुरा गर्छौँ, कुनै कुरा हामीले यदि गलत गरेका छौँ भने त्यसलाई सच्याउने मौका पनि तपाईँहरूले दिने हो र हामीलाई यसले अगाडि बढ्न अझै थप प्रेरणा दिने गर्दछ। आज हामीले यो 15औं वार्षिक साधारण सभा गर्ने क्रममा यहाँ जुन सदस्यज्यूहरूलाई हामीले सीमित मात्रामा डाकेका छौँ, तर पनि उहाँहरू आएर यस कार्यक्रमलाई अगाडि बढाउनलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई सबैलाई म हार्दिक नमस्कार भन्दै अब यस संस्थाले गरेका 2079-80 गरेका आर्थिक विवरणहरू पेश गर्दैछु भन्दै यहाँहरूले हुन त एक हप्ता अगाडि पुसको 8 गते नै सम्पूर्ण सदस्यहरूले हात हातमा यो वार्षिक प्रतिवेदन प्राप्त गरिसक्नु भएको छ र यहाँहरूलाई लागेको कुनै सुझाव सल्लाह छ भने पनि यहाँहरूले फ्लोरमा मजाले राख्न सक्नुहुनेछ र यहाँहरूको सुझाव सल्लाह नै हाम्रो संस्थाको मेन अगाडि बढ्ने, हामीलाई भोलिको दिनमा संस्थालाई अगाडि बढ्न सफलताको अगाडिमा को शिखरमा पुग्नको लागि यहाँको साथ सल्लाह र सुझावको पनि अपेक्षा गर्दछु। र म यहाँहरूलाई अब यो 15औं वार्षिक साधारण सभा हामीले तयार गरेको वार्षिक साधारण सभाको प्रतिवेदन यहाँहरू समक्ष म राख्न गइरहेको छु र यदि यहाँहरूको हात हातमा छ भने पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसलाई मैले जिस्टमा भनौँ कि अथवा सम्पूर्ण प्रतिवेदनै यहाँहरूसम्म राखौँ होइन। मैले अब जिस्टमा भन्दा ठिक होला कि ठिक छ, म यो सम्पूर्ण प्रतिवेदनै म यहाँहरू समक्ष म राख्ने अनुमति चाहन्छु। अब आदरणीय शेयर सदस्य महानुभावहरू, यस देव दर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक नमन गर्दै मिति 2066 साल असार 6 गतेबाट सेवा सुरु गरेको यस देव दर्शन बचत तथा ऋण सहकारी संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै आजको 15औं वार्षिक साधारण सभासम्म आइपुग्न सफल भएको छ। यो सफलता हात पार्न तपाईँ सम्पूर्ण सदस्य महानुभावहरूको माया, सद्भाव, सहयोग र विश्वासको महत्त्वपूर्ण योगदान रहेको छ र यो सफलताको श्रेय यस गरिमामय साधारण सभामा उपस्थित तपाईँ सम्पूर्ण सदस्यहरूलाई जान्छ। आगामी दिनहरूमा समय सापेक्ष परिवर्तन तथा थप सेवाहरू सहित सदस्यहरूलाई सहज ढङ्गले सुविधा प्रदान गर्न यस संस्था तथा हामी सञ्चालक समिति सदैव तत्पर छौँ। संस्थाले पार गरेको 14औं वर्षमा सफलताका साथै रहेका कमी कमजोरीलाई बिस्तारै निर्मूल पार्दै संस्थालाई अझ राम्रोसँग सञ्चालन गर्नेछौँ। त्यस्तै सहकारीको मेरुदण्डको रूपमा रहेको नियमित बचत खाता अनिवार्य रूपमा सञ्चालन गराउने, सदस्यहरूलाई सेयर पुँजी वृद्धि गराउने, ऋणी सदस्यहरूलाई समयमै कर्जा असुल गराउने तथा भाका नआएका ऋणी सदस्यहरूलाई कालो सूचीमा राखी नामावली प्रकाशित गरी संस्थाको वित्तीय अवस्थालाई अझ मजबुत बनाउनेछौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, विश्वभर फैलिएको कोभिड-19 युद्ध, आर्थिक मन्दी, सरकारद्वारा सहकारी संस्थाको ब्याजदर तथा निक्षेप सङ्कलनमा नियन्त्रणको प्रयासले बचत तथा ऋणको कारोबारमा आएको शिथिलता र तरलता व्यवस्थापनमा दबाव कायम रहँदा पनि यस देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्ना सदस्यहरूलाई सहज रूपमा सेवा प्रदान गर्न सफल रहेका छौँ। यो परिस्थितिमा पनि सहजता कायम गर्न सदस्यहरूको विश्वास महत्त्वपूर्ण कारकको रूपमा रहेको यस सभा समक्ष जानकारी गराउन चाहन्छु। साथै आगामी दिनहरूमा पनि सदस्यहरूबाट यस्तै विश्वास र मायाको अपेक्षा पनि राख्दछु। अब म सदस्यज्यूहरूलाई सेयर वृद्धि गर्न, नियमित कारोबार गर्न, नियमित बचत गर्न, नियमित खातालाई निरन्तरता दिन र नियमित रूपमा संस्थामा स्थलगत भ्रमण गरिदिनु हुन आग्रह गर्दै संस्थाले 2079-80 मा हासिल गरेका सन्तोषजनक उपलब्धिहरूलाई बुँदागत रूपमा यस सभा समक्ष राख्ने अनुमति चाहन्छु। यहाँहरूले हेर्न सक्नुहुनेछ हाम्रो यस प्रतिवेदनमा 2065-66 देखिको आजसम्म कुल सेयर पुँजी, बचत, ऋण र कुल सम्पत्ति यहाँहरूले निरीक्षण गर्न सक्नुहुनेछ। हुन त हामीले 8 गतेबाट नै यहाँहरूको हात हातमा प्रतिवेदन दिएका थियौँ, यहाँहरूले अध्ययन पनि गर्नुभएको छ र केही सुझाव सल्लाह छ भने यहाँहरूले फ्लोरमा पनि राख्न सक्नुहुनेछ। 1. सञ्चालक समिति। सञ्चालक समितिमा कुल 7 जना सदस्यहरू गरी कुल 7 जना व्यक्तिहरू रहेका छन्। सञ्चालक समितिमा एक मतका साथ संस्थाको हितका लागि परेको र संस्था सञ्चालनमा सम्पूर्ण पदाधिकारी एवं सञ्चालक सदस्यहरूले सक्दो समय प्रदान गरी संस्थाको प्रगतिका लागि उल्लेखनीय योगदान पुर्याउनु भएको बेहोरा समेत म सम्पूर्ण सदस्य महानुभावहरूमा अवगत गराउन चाहन्छु। साथै संस्थाको विकासमा पुर्याउनु भएको सहयोगको लागि यस सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। व्यवस्थापन। सहकारी ऐन नियम, संस्थाको स्वीकृत विनियम तथा सञ्चालक समितिको प्रत्यक्ष रेखदेख र अधीनमा संस्थाको दैनिक कार्य सञ्चालन गर्दै आइरहेको छ। संस्थाको उद्देश्य प्राप्त गर्न, प्रतिस्पर्धामा अगाडि बढाउन कर्मचारीहरूको ठूलो भूमिका हुने हुँदा कर्मचारीहरूको अमूल्य भूमिकालाई मध्यनजर गर्दै संस्थाले कर्मचारी प्रशासन नियमावली 2067 अनुरूप कर्मचारीहरूलाई व्यवस्थापन गरेको छ।
सदस्यहरूलाई छिटो छरितो र सरल ढङ्गले स्तरीय सेवा प्रदान गराउन व्यवस्थापनमा सधैँ सचेत र क्रियाशील रहेको छ। व्यवस्थापनतर्फ संस्थामा हाल कार्यकारी अध्यक्ष 1, प्रबन्धक 1, अधिकृत 1, सहायक अधिकृत 2, वरिष्ठ सहायक 3, सहायक 4, कनिष्ठ सहायक 6, सुरक्षा गार्ड 2, कार्यालय सहयोग 2, चालक 1 समेत गरेर जम्मा 23 जना कर्मचारी एवं पदाधिकारीहरूले निरन्तर व्यवस्थापकीय भूमिकामा निर्वाह गरिरहनु भएको छ। सेयर पुँजी 2079-80 मा संस्थाको सेयर पुँजी 4,74,76,000 पुगेको म सभा समक्ष जानकारी गराउन चाहन्छु। र यहाँहरूले यो क्रम सङ्ख्या अनुसार सेयर पुँजी पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै निक्षेप सङ्कलन संस्थाको गत आब 2078-79 को कुल निक्षेप 1,06,56,22,040 रुपियाँ मात्र रहेकोमा आब 79-80 मा केही घट्न गएको छ। 1,09,87,243 रुपियाँ मात्र सदस्यहरूबाट निक्षेप बाँकी रहेको बेहोरा यस सभा समक्ष जानकारी गराउन चाहन्छु। कर्जा सापट्टि तथा लगानी गत आब 2078-79 को अन्त्यमा 1,01,252,546 रुपियाँ मात्र रहेकोमा आब 2079-80 मा केही घट्न गई 95,85,82,585 रुपियाँ कर्जा लगानीमा रहेको बेहोरा समेत सदस्यहरूमा राख्न चाहे। तरलता गत आब 2079-80 मा बैंक तथा नगद मौजदात गरी जम्मारू 8,59,77,518 रुपियाँ मात्र तरलता व्यवस्थापन गरेको पनि यहाँ समेत राख्न चाहे। आब 2079-80 को कुल आम्दानी र खर्च विवरण। आम्दानीतर्फ संस्थाले आर्थिक वर्ष 2079-80 मा कर्जा लगानीमाबाट ब्याज प्राप्त 13,66,42,450 रुपियाँ मात्र, प्रक्रियागत शुल्क लगायत अन्य विविध आम्दानी 1,12,76,972 रुपियाँ मात्र गरी कुल 14,79,19,422 रुपियाँ मात्र आम्दानी गरेको छ भने खर्चतर्फ गत आब 79-80 मा विभिन्न बचतमा प्रदान गरिएको ब्याज खर्च रु 12,01,63,700 रुपियाँ 764 रुपियाँ मात्र, प्रशासनिक खर्च रु 52,56,228 रुपियाँ मात्र, कर्मचारी खर्च 1,32,25,598 रुपियाँ मात्र, राजकट्टी रु 9,04,746 रुपियाँ मात्र, कर्जा नोक्सानी व्यवस्था 5,49,016 रुपियाँ मात्र समेत गरी जम्मा रु 14,99,352 रुपियाँ खर्च भएको बेहोरा म सम्पूर्ण सदस्यहरूमाझ राख्न चाहन्छु। नाफा नोक्सान हिसाब 2079-80 मा संस्थाको कुल आम्दानी 14,79,19,422 रुपियाँ मात्र रहेको छ भने गत आबमा नै संस्थाको कुल खर्च रु 14,99,352 रुपियाँ मात्र हुन गएको छ। यसर्थ संस्थाले 79-80 मा आयकर अघिको रु 78,20,070 रुपियाँ मात्र मुनाफा आर्जन गरेको बेहोरा समेत म सम्पूर्ण सदस्यहरूमा राख्न चाहन्छु। कुल कारोबार संस्थाले आर्थिक वर्ष 2079-80 को अन्त्यसम्ममा कुल कारोबार 1,13,27,01,583 रुपियाँ मात्र पुर्याउन सफल रहेको बेहोरा समेत सम्पूर्ण महानुभावहरू सदस्यहरूमा राख्न चाहन्छु। आबद्धता संस्था निम्न संस्थाहरूमा आबद्ध रहेको आदरणीय शेयर सदस्यहरूमा जानकारी गराउन चाहन्छु। जिल्ला सहकारी सङ्घ काठमाडौँ, काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ कास्कुन, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, राष्ट्रिय सहकारी बैंक। सदस्य हितकोष। सदस्य हितकोष नीति अनुसार विभिन्न हाम्रो 10 जना सदस्यहरूले सदस्य हितकोष अन्तर्गत शुल्क पनि प्राप्त गर्नुभएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। यसमा विशेष गरी हामी सुत्केरी भत्ता र काजक्रिया खर्चमा खर्च गरेका छौँ। त्यस्तै अब 80-81 को लागि लक्ष्य एवं बजेट यहाँहरू समक्ष राख्न चाहन्छु। संस्थाको कारोबार वृद्धि गर्न सदस्य सङ्ख्या वृद्धिसँगै अब 2080-81 मा रु 5 करोड 25 लाख सेयर पुँजी पुर्याउने संस्थाको लक्ष्य रहेको छ। निक्षेप सङ्कलन विभिन्न प्रकारका निक्षेप सङ्कलन एवं भुक्तानी गरी 2080-81 को अन्त्यसम्ममा संस्थाको कुल पुँजी रु 1 अर्ब 25 करोड पुर्याउने लक्ष्य लिएका छौँ। कर्जा लगानी, सेयर बचत सावात र असुलीको रकम तथा अन्य आम्दानी आदिबाट आएको रकम समेतबाट 2080-81मा विभिन्न उद्देश्यका कर्जामा रु 20 करोड लगानी गर्ने उद्देश्य राखिएको छ। कर्जा असुली सम्पूर्ण लगानी गरिएका पुराना कर्जा तथा अब 80-81मा लगानी गरिने कर्जा समेत असुली कार्यतालिका अनुसार 10 करोड असुल गरी सोही आवको अन्त्यसम्ममा लगानी कर्जा रु 1 अर्ब 5 करोड हुने अनुमान गरिएको छ। कर्मचारी दरबन्दी हाल संस्थामा कार्यरत कर्मचारीहरूसहित 2080-81मा हुने अनुमानित कुल कारोबार वृद्धि अनुसार आवश्यक शाखा र सेवा केन्द्रहरूका लागि कर्मचारीहरू थप गर्नुपर्ने अनुमान गरिएको छ। अनुमानित खर्च 2080-81 को लागि बचत तथा सापटीबाट खर्चहरू 13 करोड 50 लाख, कर्मचारी तलब भत्ता तथा अन्य सुविधाको लागि 1 करोड 40 लाख व्यवस्था गरिएको छ। त्यस्तै कार्यालय सञ्चालन खर्चहरू 60 लाख र राजकट्टी 11 लाख गरी जम्मा 15 करोड 61 लाख अनुमानित खर्च गरिएको छ। अनुमानित आम्दानी 2080-81मा कर्जा तथा सापटीबाट ब्याज आम्दानीतर्फ रु 15 करोड अनुमान गरिएको छ। त्यसैगरी विविध आम्दानीतर्फ रु 2 करोड 51 लाख गरी जम्मा आम्दानी रु 17 करोड 51 लाख हुने अनुमान गरिएको छ। नाफा नोक्सान स्थिति उपरोक्त बमोजिम अनुमानित आम्दानीबाट रु 17 करोड 51 लाखबाट अनुमानित रु 15 करोड 61 लाख कट्टा गर्दा अनुमानित नाफा रकम रु 1 करोड 90 लाख रहने जानकारी गराउन चाहन्छु। 2080-81 को लागि सम्पत्ति बजेट 2080-81मा संस्थाको सेवा केन्द्र स्थापना गरिने योजना रहेको हुँदा अनुमानित 40 लाख बजेट विनियोजन गर्ने पनि हामीले यस सभा समक्ष राख्न चाहन्छु। र यहाँहरूले जुन यो प्रतिवेदन 15औं वार्षिक साधारण सभाको प्रतिवेदन हेर्नुभएको छ, यसपटक हामीले यो साधारण सभा संस्थाबाटै उपस्थिति गराई आज प्रतिनिधिमूलक तरिकाले साधारण सभा गर्ने प्रयास गरेका छौँ र यसको सुझाव सल्लाह पनि यहाँहरूले दिनुहोला र यो भएका गरेका आर्थिक क्रियाकलापहरूको लागि यहाँहरूले सुझाव सल्लाह पनि दिनुहोला भन्दै म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सुझाव सल्लाहको साथै संस्थामा यहाँहरूले नियमित रूपमा भ्रमण गर्दै संस्थालाई अगाडि बढाउनलाई ठुलो योगदान दिनुहुनेछ भन्दै म अहिलेलाई केही समयको लागि यस सभा समक्ष म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद संस्थाका अध्यक्षज्यू। यहाँले यो गरिमय 15औं वार्षिक साधारण सभा समक्ष संस्थाले गरेको आर्थिक वर्ष 79-80 सालमा भए गरेका सम्पूर्ण कार्यक्रमहरूको बारेमा, सम्पूर्ण गरेका गतिविधिका बारेमा यहाँहरू बिचमा राखेर अध्यक्षज्यू जानुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पछि यहाँहरू केही जिज्ञासा छ भने छलफलका विषयमा यहाँहरूले केही कुराहरू राख्न सक्नुहुने नै छ। र म कार्यक्रमलाई अब पुनः अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब शुभकामना मन्तव्य रहेको छ। यो गरिमय वार्षिक साधारण सभाको शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हाम्रो आजको यस कार्यक्रमका अतिथि समाजसेवी देवेन्द्र प्रधानज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। देव दर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको कार्यक्रमका सभापति एवं मेरा अत्यन्त नजिकका मित्र अत्यन्त धैर्यता र शालीनताका धनी रामनारायण घिमिरेज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय कृष्ण गोपाल श्रेष्ठज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिहरू, उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम आज पुस 14 गते स्वर्गीय राजा वीरेन्द्रको 79औं जन्मदिनको उपलक्ष्यमा म हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। देवदर्शन सहकारी संस्था आजसम्म आइपुग्दा 15 वर्षको यात्रा तय गरेको छ। यो अहिलेको समय प्रष्ट रूपमा भन्नुपर्दा विगत समयभन्दा यो समय चाहिँ सहकारीलाई पार गर्न भनौँ या निरन्तरता गर्न साह्रै कठिन समय हो जस्तो मलाई लाग्दछ। किनभने हामीले पत्र पत्रिकामा पनि सुन्छौँ, यस्तो भयो उस्तो भयो, कुनै नाम चलेका व्यक्तिहरू पनि यति करोड यस्तो, 12 करोड यता, यता करोड यस्तो भने विभिन्न किसिमका हामी पत्र पत्रिकामा सुन्न आइरहेको अवस्थामा पनि चन्द्रागिरीको देव दर्शन सहकारी अरू सहकारीहरू मध्येमा पनि छुट्टै पहिचान मात्र होइन, निरन्तर यात्रा मात्र होइन, उत्कृष्टताको शिखरतिर लम्किरहेको यात्रा मध्येमा एउटा देवदर्शन सहकारी हो जस्तो मलाई लाग्दछ। नदी विविध बगिरहेको हुन्छन्, तर अनेक झन्झट अत्यन्त कठिनको बावजुद पनि तर बाहिरबाट हेर्दा नदी बगिरहेको हुन्छ। त्यस्तै होला देवदर्शनमा पनि विभिन्न बाधा अर्चनाहरू आयो होला, तर त्यो बाधा अर्चनालाई पनि निरन्तरताका साथ लम्काइरहेको र यसको नेतृत्व गरिरहेका मेरो मित्र रामनारायण घिमिरे लगायत, जसले नेतृत्व मात्र होइन, सबल मात्र होइन, सम्पूर्ण यसभित्रका पदाधिकारी, यसभित्रका व्यवस्थापक, यसभित्रका सम्पूर्ण कर्मचारीहरूको अत्यन्त धैर्य शालीनतालाई नै यो सहकारी अगाडि बढिरहेको छ जस्तो मलाई लाग्दछ। त्यसकारण यो सहकारीको अत्यन्त भित्र हृदयबाट नै म शुभकामना व्यक्त गर्न चाहन्छु। यसभित्रका सम्पूर्ण सदस्यहरू हुन त आजको सङ्ख्या हेर्दाखेरि कमै उपस्थित देखिन्छ। यसको पहिला पहिला आउँदाखेरि एकदम विशाल मैले सुन्ने पनि गरेको छु, आज चाहिँ देवदर्शनमा गएर भोजै खानुपर्छ, आज त देवदर्शनमा एक किसिमको यात्रा नै गर्नुपर्छ भन्ने जुन भिड, जुन लहर यसपटक कम देखिए तापनि गर्न खोजेको काम चाहिँ असाधारण होइन र गर्न खोजेको यात्रा चाहिँ निरन्तरता भएको कारणले शुभकामना दिन चाहन्छु। हुन त अहिलेको अवस्था मैले भनिहालेँ, वर्तमान समय कोही कोहीले भन्न पनि थालेको छ, यो गणतन्त्रको परिभाषा नबुझिरहेको अवस्थामा गणले चलाउने तन्त्रलाई पो गणतन्त्र हो कि भन्ने जनताले मूल्याङ्कन गरिरहेको अवस्थामा हिजै मात्र दुःखद घटना, एउटा युवा देशमा काम गर्न पाएन, म नेपाल या हाम्रो देशले पाल्न सकेन, अब विदेश जान्छु भनेर जान खोजेको युवालाई जानी जानी हो या मसँग सत्ताको लोभ छ, मसँग सत्ताको दम छ भनेर देश छोड्छु भन्नेलाई लाठी लाठी बुट मात्र होइन, गोलीले देश होइन तिमीलाई जिन्दगी नै छोड्न बाध्य बनाएको जुन कार्यको म अत्यन्त घोर भर्सना गर्न चाहन्छु र यस विषयमा निष्पक्षताको छानबिन होस् भन्न पनि चाहन्छु। यस्तो अवस्थामा सत्ता पक्ष कुन हो, प्रतिपक्ष कुन हो भनेर प्रतिपक्षको पनि आवाज सुनिँदैन। हुन त सत्ता र प्रतिपक्ष कुन अवस्थामा मिलेको देख्छु भने भन्दा चितो नलागोस्। न्यायालयबाट भागभण्डाको आधारमा लक्ष्मी महतो कोइली तिम्रो, बालकृष्ण खाँड मेरो भनेर भाग लगाई लगाई छोड्ने प्रवृत्तिको सत्ता र प्रतिपक्षको यात्रा र गुन्डा र जुन जुन जेलबाट मुक्त भए पनि फेरि राष्ट्रपतिबाट सजाय मिनार र यही देशको ठुलो ठुलो हेरिराख्ने हामी दर्शक जस्तो भएको हामी जनताको अवस्थालाई पनि मूल्याङ्कन गर्दाखेरि देशमा किन रोजगारी सिर्जना गर्न सकेन, देशमा किन बेरोजगार बढिरहेको छ र देशमा बस्न नसक्ने राजाको पालामा भएको कल कारखानालाई कौडीको भावमा बेच्दै र कौडीको भावमा बेच्ने मात्र नभइकन बाध्य भएर विदेशको यात्रा र विदेशमा जान लागेकाहरूलाई पनि यसरी निर्मम तरिकाले हत्या गर्न थालेको यस अवस्थामा पनि म त्यो नहोस्, त्यस्तो अवस्था नहोस् र चन्द्रागिरीमा पनि अझ एक किसिमको सञ्चय गर्न भएका पैसाहरूलाई सदुपयोग, सङ्कलन र आवश्यक अवस्थामा निक्षेप र आवश्यक अवस्थामा कर्जा प्रवाह गरेर गरिरहेको कार्यलाई समेत देवदर्शनले आगामी दिनमा पनि अझ राम्रो सफलताको र उत्तरोत्तर प्रगति गरोस् भन्ने कामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका अतिथिज्यू, गरिमामय साधारण सभा समक्ष शुभकामना मन्तव्य दिएर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु र अगाडि बढ्ने क्रममा शुभकामना मन्तव्य रहेको छ। सबै अतिथिहरू धेरै हुनुहुन्छ, आउने क्रम पनि जारी छ। त्यसो भएको कारणले गर्दा मैले अघि नै सुरुमै कार्यक्रम सञ्चालन गर्दा उद्घोष गरिसकेको छु। हामी कार्यक्रम छोटो रूपमा समापन गर्नेतर्फ उन्मुख हुनेछौँ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण सहकारी क्षेत्रबाट पाल्नुहुने अतिथिहरू मध्येबाट मैले एकजना अतिथिहरूलाई यहाँ शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। युगवाणी बचत ऋण सहकारी संस्थाका अध्यक्ष मोहन बहादुर बलामीज्यूलाई छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद मित्रहरू। देवदर्शन बचत तथा ऋण सहकारी संस्थाको आज 15औं साधारण सभाको सभापतिज्यू, त्यस्तै गरेर आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यू लगायत देवदर्शन सहकारीका सञ्चालक मित्रज्यूहरू, कर्मचारी भाइ बहिनीहरू लगायत सम्पूर्ण शेयर सदस्य महानुभावतर्फ युगवाणी बचत तथा ऋण सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस गरिमामय विशेष साधारण सभामा देवदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट सम्झेर निमन्त्रणा दिएर जुन किसिमको एउटा सद्भाव राख्नुभयो त्यसको लागि म पहिलो चरणमा धन्यवाद दिन चाहन्छु र दुई शब्द राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सहकारी भन्दाखेरि अहिले अलिकति बजारमा जुन किसिमको हल्ला चलिरहेको छ, नराम्रो हल्ला, सत्यता हेर्ने हो भनेदेखि त्यो हल्ला हल्लै मात्रै हो क्या। जुन अहिले देवदर्शन छन्, युगवाणी छन्, यो हाम्रो यता चन्द्रागिरी नगरमा भन्नुपर्दाखेरि हामी उदाहरणीय रूपमा चाहिँ अगाडि बढ्नलाई चाहिँ कोसिस गरेर हिँडिरहेका संस्थाहरू, यी दुईटा संस्था भनेको एउटा एकदम मित्रवत रूपमा हामी अगाडि बढिराखेका छौँ। जुन बजारमा आएका हल्लाहरूलाई तपाईँहरूले हेर्नुभयो भने, त्यसलाई निहाल्नुभयो भनेदेखि जुन किसिमको हल्ला छ त्यो कसरी त्यहाँ त्यो दुर्घटनाहरू भए भन्ने कुरा म अलिकति राख्न चाहन्छु। सहकारीको नाममा जुन किसिमको विकृति विसङ्गति रूपमा जुन नियम कानुनलाई नमानिकन, ऐनलाई नमानिकन जुन मोनोपोली ढङ्गबाट सञ्चालन गरेका छन् ती सहकारी मात्रै आज चाहिँ नि यो धाराशाहीमा आएका हुन् र त्यस संस्थाहरू सञ्चालन गर्ने संस्थाका पदाधिकारी कर्मचारीहरू त्यहाँ नियम कुनै पनि नियम नमानिकन एउटा आफ्नो व्यक्तिगत रूपमा चाहिँ चलाएका संस्थाहरू मात्रै त्यस्तो दुर्घटनामा परेका हुन्, जसले नीति विधि प्रविधि सबैलाई पछ्याएर हिँडेका छन्, जो समाजमा चाहिँ समर्पित भएर हिँडेका छन्, जो सदस्यलाई चाहिँ आफ्नो माया ममता दिएर चाहिँ हिँडेका छन्, ती संस्थाहरू यस्ता दुर्घटनामा पर्दैनन्।
त्यसमध्येमा यो म अहिले पनि ठोकाका साथ भन्न सक्छु, यो देवदर्शन पनि त्यो दुर्घटनामा पर्नेवाला छैन। उहाँहरूले पनि यति मेहनत गर्नुभएको छ, यति राम्रो गर्नुभएको छ, तपाईँ शेयर सदस्य महानुभावहरूलाई थाहा छँदैछ। अहिले भर्खरै हाम्रो देवदर्शनका अध्यक्षज्यूले भन्नुभयो कि तपाईँहरू हाम्रो संस्थामा आइदिनुहोस्, हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् भनेर उहाँले जुन भन्नुभयो, तपाईँहरू संस्थामा सम्पर्कमा रहनुहोस्। पक्कै पनि त्यहाँभित्र के के गतिविधि भइरहेको छ सबै कुरा तपाईँहरूले थाहा पाउनुपर्छ, किनभने तपाईँहरूको अधिकार हो, तपाईँहरूको संस्था हो। जो सञ्चालक बस्नु भएको छ उहाँहरू त एउटा माध्यम मात्रै हो। त्यस कारणले तपाईँहरूको आफ्नो संस्थालाई एकदम जोगाउनको निम्ति तपाईँहरू नै सक्षम हुनुहुन्छ र सञ्चालकलाई चाहिँ नि एउटा सही मार्गमा हिँड्नको लागि तपाईँहरूले नै सुझाव दिने हो। त्यस कारणले यो देवदर्शनको यो 15औं साधारण सभा भइरहँदा मलाई जुन आज निम्त्याएर चाहिँ दुई शब्द राख्ने मौका दिनुभएकोमा पुनः एकपटक धन्यवाद दिँदै यो देवदर्शनले आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्न सकोस् भन्ने मनोकामनाका साथ फलोस् फुलोस् भन्ने कामना गर्दै म र मेरो युवाको तर्फबाट र मेरो तर्फबाट म कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मोहनबहादुर बलामीज्यू, शुभकामना मन्तव्य राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शुभकामना मन्तव्यकै क्रममा सम्पूर्ण यस चन्द्रायणी नगरपालिका भरिका वडा अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। वडा अध्यक्षज्यूहरू धेरै आउनुभएको छ, आउने क्रम पनि जारी छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट वार्ड नम्बर 6 का वडा अध्यक्ष सञ्जय सिग्देलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि क्षेत्र नम्बर 9 का जनताका प्रिय आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद कृष्ण गोपाल श्रेष्ठज्यू, यसै गरी विभिन्न सहकारीबाट आउनुभएका आदरणीय अध्यक्षज्यूहरू, विभिन्न सहकारीबाट आउनुभएका आदरणीय सहकारी प्रतिनिधिज्यूहरू, आदरणीय सुरेन्द्र सर र मञ्चमा आसीन आदरणीय सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अब देवेन्द्र दाइले धेरै कुरा गरिसक्नु भयो होइन, दुईजना वक्ताले धेरै कुराहरू गरिसक्नु भयो, धेरै कुराहरू त मेरो छैन, केही कुराहरू म राख्न चाहन्छु। सहकारीलाई एक हिसाबले राम्रो ढङ्गले अगाडि बढाउनको लागि सहकारीको सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सदस्य सञ्चालक समितिको मात्र नभइकन सदस्यहरूले सहकारी कसरी अगाडि बढिरहेको छ, सहकारीले के गरिरहेको छ, हामीले बचत गरेका बचतहरू कसरी परिचालन भइरहेको छ, कहाँ कहाँ लगानी भइरहेको छ भनेर बुझ्न चाहिँ सदस्यहरूले बहुत जरुरी छ। सदस्यहरूले बुझ्न जरुरी छ। तपाईँहरूले कुनै कुनै जुन बचत गरेका लगानीहरू यदि चित्तबुझ्दो तरिकाले लगानी भएका छैनन् भने तपाईँहरूले स्पष्ट रूपमा राख्न पाउनुहुनेछ। त्यस कारणले गर्दा नै प्रत्येक सहकारीले आफ्नो साधारण सभा गर्छ, वार्षिक रूपमा आफ्नो साधारण सभा गर्छ, तपाईँहरूले प्रतिवेदनहरू पेश गर्छ, त्यसमा वर्षभरि गरेका गतिविधिहरू लेखेका हुन्छन् र त्यो असाध्यै महत्त्वपूर्ण समय हो। आजको समय असाध्यै महत्त्वपूर्ण समय हो र आजको समयमा हामीले ध्यान नदिने र आज यहाँबाट गइसकेपछि विभिन्न कुराहरू गर्ने त्यो कुनै फाइदा हुँदैन त्यसले। त्यस कारणले गर्दा आजकै दिनमा तपाईँहरूले वर्षभरि मनमा लागेका कुराहरू जुरुक्क उठेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ र मलाई लाग्छ प्रश्न गर्ने बानी पनि बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सबै संस्था त नभनौँ, केही संस्थाहरूले बचतकर्ताहरूको बिजोग बनाएको अवस्था पनि छ, बचतकर्ताहरूलाई सडकमा ल्याएको अवस्था छ होइन। कति साथीहरू बिचरा आत्महत्या गर्न बाध्य पनि भएका छन्। त्यस कारणले गर्दा सबै संस्थाहरूलाई मैले भन्न, केही संस्थाहरू आफ्नै पैसा जस्तो गरेर पैसा चलाएर बचतकर्ताहरूलाई चाहिँ यसरी पीडामा पारेको अवस्था छ। हाम्रै चन्द्रागिरी नगरपालिका पनि छ, तर देवदर्शन सहकारी चाहिँ त्यस्तो एउटा विश्वासिलो सहकारी बन्यो, संस्था बन्यो, जुन चाहिँ 15 वर्षसम्म तपाईँहरूको विश्वास जितेर तपाईँहरूको चाहिँ भरोसा भएर अगाडि बढिरहेको छ। म यो संस्थालाई पुनः लामो समयसम्म यसै गरी विश्वास जितेर अगाडि बढ्नको लागि म शुभकामना दिन चाहन्छु। अर्को कुरा, यो सहकारीको यो समय भनेको असाध्यै संवेदनशील र असाध्यै कष्टकर समय हो। यो समय गुजार्न उहाँहरूलाई असाध्यै एकदम समस्या एकदमै कठिन भइरहेको छ। यो लामो समय जाँदैन भन्ने मलाई लाग्छ र यो समयमा हामीले सहकारीमा बचत नै नगर्ने, भएका पैसाहरू पनि झिक्ने र अलि अविश्वास, आफैमा पनि अविश्वास सिर्जना गरेर होइन त्यो खालको मनमा कुरा लिएर पैसाहरू नराख्ने गऱ्यौँ भने संस्था जोडिन सक्दैन। त्यस कारणले गर्दा भएका आउँछ भएका पैसाहरू बचत गर्ने हो होइन, संस्थामा बचत गर्ने, संस्थालाई अझ मजबुत बनाउनलाई त्यो बचत गरेको पैसाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र नियमित बचतहरू गर्ने, आफूले तिर्न पर्ने ऋणहरू त्यसको चाहिँ किस्ताहरू तिर्दिने होइन, त्यो गर्दाखेरि चाहिँ संस्था अझ जोगिन त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ चाहिँ के भयो भने यो सहकारी अभियानलाई नै सखाप बनाउने होइन, सहकारी अभियानलाई नै खतम पार्ने ढङ्गले अर्कै खालको जुन वित्तीय संस्थाहरूले अहिले सहकारीलाई आक्रमण गरिरहेको अवस्था पनि छ। जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, सहकारीबाट हामीले 1 लाख रुपियाँ लिन सक्छौँ, तर ब्याङ्कबाट लिन सक्छौँ? बिना धितो होइन, तपाईँहरूको कुनै कोल्याटरल नराखिकन तपाईँले ब्याङ्कबाट लिन सक्नुहुन्छ? हामीले 3 लाखसम्म लिन सक्छौँ होइन, 4 लाखसम्म लिन सक्छौँ, 2 लाखसम्म लिन सक्छौँ। हो, यो हाम्रो सहकारी हो, हाम्रो सहकारी भएको कारणले हामीले पैसा लिन सक्छौँ। र अब त्यसो हुँदा हुँदा जनताको, नागरिकको र सदस्यको मन जितेर सहकारीले ब्याङ्कले भन्दा पनि ज्यादा उसले आफ्नो कारोबार गर्न सक्यो, उसले आफ्नो विश्वास अगाडि बढाउन सक्यो र अहिले कति सहकारीले ब्याङ्कले भन्दा धेरै ठुलो कारोबार, धेरै राम्रो कारोबार गरिरहेको छ। यही कारोबारलाई चाहिँ निषेध गर्न, यही कारोबारलाई तल झार्न, तपाईँ हाम्रो बचत त्यहाँ गरेका पैसाहरू फेरि अन्त लानका लागि यो सुरु भइरहेको छ। यसलाई बुझेर हामीले विश्वास गरेका संस्थामा हामीले नियमित बचत गरेका रकमहरू हामीले नियमित बचत गरौँ, उहाँहरूलाई सल्लाह सुझाव दिउँ, उत्पादन चिजमा ती पैसाहरू लगानी गर्नका लागि सुझाव गरौँ र अनुत्पादक चिजमा हामीले लगानी कम गरौँ। हिजोको दिनमा घर जग्गा गाडीमा लगानी गरेका कारोबारहरू धेरै संस्थाहरू धराशायी भएको छन्। अबका दिनमा 1 रुपियाँ लगानी गर्दाखेरि 3 महिनापछि अर्को 1 सुक्खा आम्दानी हुन्छ कि हुँदैन भनेर सोचेर यो सञ्चालक समिति लगानी गर्छ। र यो मात्र होइन, धेरै सहकारीहरूले यसरी लगानी गर्नुपर्ने बाध्यता अब छ र उत्पादन चिजमा लगानी गरौँ, अनुत्पादन चिजलाई हामी छोडौँ, कम गर्दै जाउँ। यति भन्दै यो साधारण सभामा मेरो केही भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। 6 नम्बर वडाका वडाध्यक्ष आदरणीय व्यक्तित्व सञ्जय सिगदेलज्यू, यहाँले सहकारीका सन्दर्भमा यथार्थ कुराहरू यहाँहरू बिचमा राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। यस संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व बेलीमैया घलेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रा अन्य शुभकामना राख्नुहुने जो वक्ताहरू आउँदै हुनुहुन्छ, म पछि पुनः शुभकामना मन्तव्य यहाँहरू बिचमा जोड्नेछु। र अहिले हामी अब यस संस्थाले विभिन्न विधामा विगतदेखि नै सम्मान, कदरपत्र र पुरस्कार वितरण गर्दै आइरहेको छ। र यस वर्ष पनि हाम्रो संस्थाको हितकोष नीति अनुसार यस संस्थाले विभिन्न विधामा सम्मान गर्ने कार्यक्रम रहेको छ। र सम्मानित व्यक्तिहरूलाई म क्रमशः नाम वाचन गर्न चाहन्छु। र हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू र अध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई तल रोहमै झरेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला छ देवदर्शन एसई एक्सिलेन्ट अवार्ड रहेको छ। यस संस्थाका सेयर सदस्यज्यूहरूका छोराछोरीहरूमध्ये उत्कृष्ट एकजना छात्र र एकजना छात्रालाई संस्थाले विगतदेखि नै सम्मान गर्दै आइरहेको छ र यस वर्ष पनि सम्मान गर्न गइरहेको छ। र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दै अन्य अतिथिहरूलाई खादा, माला र नगद रहेको छ। र सम्मानित व्यक्तित्व हुनुहुन्छ छात्रतर्फ उत्कृष्ट अङ्क हासिल गर्ने हुनुहुन्छ राजदीप श्रेष्ठज्यूको छोरी सुश्री आकृति श्रेष्ठज्यू, उहाँले GPA 3.75 ल्याउनु भएको छ। कृपया अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यसमा लेखिएको छ, काठमाडौँ जिल्ला चुनाकी नगरपालिका वार्ड नम्बर 8 मातृतीर्थ निवासी तपाईँ मिना देवी श्रेष्ठज्यूले काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 निवासी सिनियर सदस्य श्री राजेन्द्र श्रेष्ठज्यूको पहिला हामीले छात्रतर्फ सम्मान गर्न लागिरहेका छौँ। सुपुत्र श्री रोशी श्रेष्ठज्यू कृपया अगाडि आइदिनु होला। रोशी श्रेष्ठज्यूले एसई परीक्षामा 3.60 GPA ल्याई संस्थाका सिनियर सदस्यहरूको छोराछोरीहरू मध्येबाट सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएकोले सम्मान स्वरूप देवदर्शन एसई एक्सिलेन्ट अवार्ड प्रदान गर्दछौँ। यहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री मान्य कृष्ण गोपाल श्रेष्ठज्यू सँगै सांसद हुनुहुन्छ, त्यसै संस्थाका अध्यक्ष रामनारायण घिमिरेज्यू। सम्मानित व्यक्तित्व हुनुहुन्छ रोशी श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी छात्रतर्फ हुनुहुन्छ आकृति श्रेष्ठ, यसमा पनि लेखेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 निवासी सिनियर सदस्य राजदीप श्रेष्ठज्यूको सुपुत्री सुश्री आकृति श्रेष्ठज्यूले एसई परीक्षामा 3.75 GPA ल्याई संस्थाका सिनियर सदस्यहरूको छोराछोरीहरूमध्येबाट सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभएको सम्मान स्वरूप देवदर्शन एसई एक्सिलेन्ट अवार्ड प्रदान गर्दछौँ। यहाँको उज्जवल भविष्यलाई हार्दिक शुभकामना। सङ्घीय सांसद कृष्ण गोपाल श्रेष्ठज्यू मान्यज्यू हुनुहुन्छ र संस्थाका अध्यक्ष रामनारायण घिमिरेज्यू। र खादा माला र नगद पनि रहेको छ 5-5 हजार रुपियाँ संस्थाले विगतदेखि नै सम्मान गर्दै आएको छ। नगद पनि प्रदान गरिदिन म हार्दिक आग्रह चाहन्छु। संस्थाले नगद पनि 5,000 रुपियाँ विगतदेखि नै दिँदै आएको छ संस्थाको हितकोष अन्तर्गत। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति म रोशी श्रेष्ठ र आकृति श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र उहाँको पिता राजेन्द्र श्रेष्ठज्यू कृपया अगाडि आइदिनु होला। राजेन्द्र श्रेष्ठ रोशी श्रेष्ठज्यूको बाबा हुनुहुन्छ राजेन्द्र श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी छात्रातर्फ उत्कृष्ट हुनुहुन्छ आकृति श्रेष्ठ, उहाँको बाबा राजीव श्रेष्ठज्यूलाई पनि कृपया अगाडि आइदिनु हुन म हार्दिक आग्रह चाहन्छु। हामीले यसै परीक्षामा उत्कृष्ट छात्र छात्रालाई सम्मान गरिरहेका छौँ। कृपया जोरदार ताली बजाई उहाँहरूलाई हौसला प्रदान गरिदिनु म हार्दिक आग्रह गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। आकृति श्रेष्ठ र बाबा हुनुहुन्छ राजदीप श्रेष्ठज्यू, कृपया अगाडि आइदिनु होला। छात्रातर्फ 3.75 ल्याई उत्कृष्ट सिनियर सदस्यहरूको छोराछोरीमध्ये उत्कृष्ट पढ्न सफल हुनुभएको छ आकृति श्रेष्ठ। र बाबा हुनुहुन्छ हाम्रो यस संस्थाका सदस्य आदरणीय व्यक्तित्व राजदीप श्रेष्ठज्यू। र आकृति श्रेष्ठ नानीलाई पनि धेरै धेरै बधाई छ। आगामी दिनमा यहाँको उज्जवल भविष्यको कामना यस संस्थाले सदैव गर्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब यसपछि उत्कृष्ट सदस्यज्यूहरूलाई जो संस्थामा नियमित रूपमा संस्थाको नियम परिधि नीति विधिभित्र रहेर सदैव संस्थाप्रति उत्तरदायी रूपमा भूमिका निर्वाह गर्नुहुने संस्थाले सम्मान गर्न लागिरहेको छ। र म उत्कृष्ट सदस्यहरूलाई नाम वाचन गर्न गइरहेको छु। कृपया अलि छिटो आइदिनु होला, किनकि घडीले 2 बज्न लागिसकेको छ। हामीले 2 साढे 2 बजेभित्र कार्यक्रम सम्पन्न गरिसक्नुपर्ने हुन्छ, किनकि हामी सबै व्यस्त छौँ। आज शनिबारको दिन हाम्रा सबै कामहरूलाई थाती राख्दै हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको कारणले गर्दा म उत्कृष्ट सदस्यहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट सदस्य हुनुहुन्छ निरा श्रेष्ठ। निरा श्रेष्ठज्यू कृपया अगाडि आइदिनु होला। संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ निरा श्रेष्ठज्यू। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ राजेन्द्र गोपाली।
त्यस्तै अर्को सदस्यज्यू हुनुहुन्छ मिना देवी श्रेष्ठ। मिना देवी श्रेष्ठ कृपया अगाडि आइदिनु होला। संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ। मिना देवी श्रेष्ठज्यू। अलि सम्मानित व्यक्तिलाई ऊर्जा प्रदान गरिदिन ताली बजाएर म हार्दिक आग्रह गर्न चाहन्छु। अलि ताली बजाउँदाखेरि अलि जिउ पनि तात्छ, त्यसो भएको कारणले गर्दा कृपया जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। मिना देवी श्रेष्ठ। त्यसै गरी अर्को हाम्रो सदस्य हुनुहुन्छ रोहित बहादुर बलामी। रोहित बहादुर बलामीज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ राजेन्द्र गोपाली। रोहित बहादुर बलामीज्यूलाई सम्मान गरिदिन हुन्थ्यो कार्यक्रमका प्रमुख अतिथि, संस्थाका अध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। संस्थाले यहाँलाई सम्मान गर्न लागिरहेको छ। विगतदेखि नै संस्थाले सम्मान गरिरहेको छ र यस वर्ष उत्कृष्ट सदस्य पर्न सफल हुनुभएको छ निरा श्रेष्ठ, राजेन्द्र गोपाली, मिनादेवी श्रेष्ठ, रोहित बहादुर बलामी। यसपछि हामी कर्मचारी सम्मानतर्फ अघि बढिरहेका छौँ। विगतदेखि नै संस्थाले संस्थामा आबद्ध जो कार्यरत कर्मचारीहरूमध्ये उत्कृष्ट कर्मचारीलाई सम्मान गर्दैछ। एकजना पुरुष, एकजना महिला। संस्थामा सम्पूर्ण कर्मचारी साथीहरूको उत्तिकै भूमिका हुन्छ। यद्यपि पनि संस्थाले मूल्याङ्कन गर्दा केही तलमाथि हुन सक्छ। उत्कृष्ट बन्न सफल हुनुभएको छ हाम्रा कर्मचारी साथीहरू। यसो भएको कारणले गर्दा अन्य कर्मचारी साथीहरूलाई चित्त नदुखाइदिनु हुन हार्दिक आग्रह गर्दै कहिले पछि फेरि आफ्नो पालो पनि आउँछ। त्यसो भएको कारणले सबै इमान्दार, जेनदार, मेहनती सबै कर्मचारी साथीहरू हुनुहुन्छ। यद्यपि संस्थाको व्यवस्थापन समूहले केही छुट्याउनु पर्ने हुन्छ। त्यसो भएको कारणले उत्कृष्ट कर्मचारीको रूपमा पर्न सफल हुनुभएको छ शिवकुमार थापा मगर। कृपया अगाडि आइदिनुहोला। शिवकुमार थापा मगर। त्यसै गरी अर्को कर्मचारी हुनुहुन्छ आस्था अर्याल, कृपया अगाडि आइदिनु होला। संस्थाले विगतदेखि नै दुईजना कर्मचारी साथीहरूलाई सम्मान गर्दै आइरहेको छ। सबै कर्मचारीहरू अब्बल हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, मेहनत हुनुहुन्छ, परिश्रम गर्ने हुनुहुन्छ। यद्यपि तैपनि 23जना कर्मचारीहरूमध्ये हामीले व्यवस्थापन समूहले छुट्याउनु पर्ने हुन्छ। त्यसो भएको कारणले उत्कृष्ट कर्मचारी रूपमा पर्न सफल हुनुभएको छ शिवकुमार थापा मगर र आस्था अर्याल। उहाँलाई सम्मान गरिदिन हुन्थ्यो म संस्थाका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम रहेकोले यहाँले थप ऊर्जा प्रदान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र सम्पूर्ण कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका अध्यक्षज्यूलाई पुनः आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो सम्मान कार्यक्रम सकिसकेको छ। म यहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रमका विशेष अतिथि कास्कुटका अध्यक्ष आदरणीय व्यक्तित्व दीपक पनेरुज्यू आइपुग्नु भएको छ। म उहाँलाई अतिथि आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
र हाम्रो यो कार्यक्रम अहिले चन्द्रागिरी न्युज.कममा लाइभ भइरहेको छ। सम्पूर्ण महानुभावलाई सेयर र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो कार्यक्रमका विशेष अतिथि आउँदा आउँदै मैले बोल्न दिने कार्यक्रम रहेको छ। छोटकटी रूपमा नै आफ्नो भनाइ राखिदिनु निम्ति म हाम्रा कार्यक्रमका विशेष अतिथि काछुनका अध्यक्ष दीपक पनेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अलि छोटो रूपमा राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सीताराम सर। यस सभाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री, हाम्रो निर्वाचन क्षेत्र नम्बर 9 को आदरणीय अभिभावक, सिङ्गो 9 सहित सबै काठमाडौँ नै पर्छ है फेरि, र यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू, सञ्चालकज्यूहरू, व्यवस्थापनका कर्मचारी साथीहरू र यो हलमा उपस्थित सम्पूर्ण देवदर्शन परिवारसँग जोडिनुभएका सबै आदरणीय उपस्थित सदस्यहरूमा म कास्कुनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई आजको सभाको पूर्ण सफलताको शुभकामना सहित यहाँहरूलाई सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। एकदमै अध्यक्षज्यूले बोलाएको समयभित्रमा आउन सकिनँ। आज यस्तै अरू कार्यक्रमहरूमा पनि सहभागी हुँदै हुँदै आउने क्रममा यति बेला म आइपुगेको छु। मेरो कारणले ढिला हुन गएको छ, म यहाँहरूसँग क्षमा पनि चाहन्छु। अब हाम्रो चाहिँ सीताराम सरले धेरै नबोल्नु भन्नुभएको छ, अहिले धेरै बोल्ने बेला पनि छैन। अहिले मलाई हिजो र आज दुईटा कुराले असाध्यै छोएको छ, एकदमै छोएको छ कि। एउटा मैले हिजो बिहान एउटा स्ट्याटस लेखेको थिएँ, अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष रवि लामिछाने, मलाई उहाँको अरू कुनै पार्टीमा जानु छैन र उहाँले जुन खालको भूमिका देखाइरहनु भएको छ, उहाँको नाममा आज जुन खालको सहकारीभित्र विकृति देखिएको छ, मैले एउटा छोटो सानो स्ट्याटस लेखेको थिएँ, रविजी सहकारीको यो गरिबहरूको बचतमाथि खेलबाड नगर्नु, तपाईँसँग जोडिएको यो सहकारीसँग जोडिएका सबै विषयवस्तुहरूलाई मिलाउनुहोस् भनेको यति धेरै गाली आएको थियो त्यहाँ, त्यो गालीको वर्षा त्यहाँ आइरहेको छ, अहिले पनि आइरहेको छ। सहकारीलाई भद्रगोल बनाएर नेता हुने छुट कसलाई पनि छैन। उहाँ काहीँ न काहीँ सम्बन्धित भएर आज ती विषयहरू आयो, सम्बन्धित नभएकोले आउँथे। हामी भ्रममा नपरौँ भन्छु मैले। त्यो जुनसुकै पार्टीभित्र होस्, काङ्ग्रेसमा होस्, एमालेमा होस्, स्वतन्त्रमा होस्, माओवादीमा होस्, जोसुकैमा होस्, गरेको बदमासीहरूलाई हामीले भनिदिनै पर्छ। आज उहाँहरूको कारणले सहकारी यो अवस्थामा पुगेको छ। अर्को विषय, जुन युवाले यो देशलाई सिङ्गो विश्व सामु जोडेको थियो, चिनाएको थियो, सन्दीप लामिछाने, त्यो अदालतको निर्णय हामीले सम्मान गर्नुपर्छ। अदालतले निर्णय गर्नुभन्दा अगाडि विचार गर्नु पर्थ्यो कि पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो निर्णय गलत भएको छ भन्छु मैले, मेरो व्यक्तिगत कुरा। त्यसले आम युवाहरूको शिर बिउडेको छ। अर्को हिजोको दिन भएको छ, जसले यो देशमा सम्भावनाहरू नदेखेर त्यो हामीतिर पनि लक्षित छ। आज हामी समृद्धिका कुरा गरिरहेका छौँ, रोजगारीका कुरा गरिरहेका छौँ, आम्दानी वृद्धिका कुरा गरिरहेका छौँ, आज हामी यो क्षेत्रमा लागिरहेका छौँ। आज हामी पनि काहीँ न काहीँ जिम्मेवार त होलाौँ, तर मूल रूपमा राज्य जिम्मेवार छ। आज म काम गर्न चाहन्छु भनेर खोजिरहेको युवालाई त्यो सामान्य प्रतिकारका, त्यो सामान्य त्यो जुन खालको एउटा अवस्था त्यहाँ छ त्यसलाई नियन्त्रण गर्न सकिन्थ्यो, त्यहाँ बलपूर्वक चाहिँ गोली हानेर हत्या गरिएको छ। वास्तवमा यो एकदम दुःख लाग्दो अवस्था छ। म हिजो र आज असाध्यै विक्षिप्त भएको छु। यो एकदमै गर्न नहुने काम गरेको छ। यसले आम युवाहरूको भरोसा टुटेको छ। अब के भनेर बस्ने यो देशमा, के भनेर हामीले सम्झाउने? काम गर्न जान्छु भन्ने युवालाई मारेको छ। यो मुलुकको सबै परिवर्तन गर्छु भनेर पार्टी चलाउने नेताले सहकारी डुबाइरहेको छ, अनि हामी अझै भ्रमितमा छौँ। यो कुराहरू यस्तो सभामा हामीले छलफल गर्नु जरुरी छ। आज यो सहकारी क्षेत्र एउटा निराशाको बादलभित्र चाहिँ यो मडारिरहेको छ, हाम्रो विश्वास गुमिरहेको छ, हाम्रो भरोसा टुटिरहेको छ, हाम्रो मनोबल कमजोर भइरहेको छ।
हामीले यो अभियानले बोकेको उद्देश्यभन्दा हामी फरक बाटोमा हिँड्न खोजिरहेको हो कि भन्ने कुराहरू पनि अहिले देखिएको छ, सुनिएको छ, गतिविधिले त्यही कुराहरू प्रमाणित गरिरहेको छ। यसलाई हामीले उठाउनु जरुरी छ। आज नेपालीहरूको जीवन पद्धति सहकारीसँग जोडिएको छ। नेपालको 75 लाख मानिसहरू सहकारीसँग काहीँ न काहीँ जोडिएको छ, काहीँ न काहीँ सम्बन्धमा रहेको छ। यो क्षेत्र, यो अभियान यदि यस्तै अवस्थामा अगाडि बढ्यो भने यसले ल्याउने परिणाम कस्तो होला हामी कल्पना गरौँ त। हाम्रो के के कुराहरू बिग्रिन्छ, यही देवदर्शनसँग जोडेर हामी छलफल गरौँ। हामी काहीँ न काहीँ जोडिएका छौँ, काहीँ न काहीँ हाम्रो सम्बन्ध गाँसिएको छ, हाम्रो साथीभाइको सम्बन्ध छ, हाम्रो नाताको सम्बन्ध छ, हाम्रो छिमेकीको सम्बन्ध छ, हाम्रो चिनजानको आधारमा हामी आज देवदर्शनमा हामी जोडिरहेका छौँ। हाम्रो विश्वास छ, हाम्रो भरोसा छ, हाम्रो देवदर्शनको नेतृत्वप्रति हामीले ढुक्कसँग विश्वास गरिरहेका छौँ र आज हामीले त्यो अवस्था देख्न परिरहेको छैन। आज देवदर्शन जस्तै तमाम संस्थाहरूको बिचमा हेर्नुहोस् आज के खालको अवस्था हामी देखिरहेका छौँ। यो अवस्था हामीले आफ्ना सदस्यहरूको बिचमा छलफल गर्नुपर्छ। सदस्यहरूको पहिचान, सदस्यहरूको मूल्याङ्कन, सदस्यहरू अहिले जुन सम्मानित हुनुभएको छ विभिन्न क्षेत्रमा योगदान गरेर, हामी सबैले योगदान गर्नुपर्छ। सदस्यहरूको पहिचान गर्ने बेला यही बेला, आज यति बेला वित्तीय क्षेत्रमा जुन खालको चाहिँ समस्याहरू आइरहेको छ, यो निरन्तर केही वर्षदेखि चलिरहेको छ। राज्यले यसलाई व्यवस्थित गर्ने कुरामा ध्यान दिइरहेको देखिएको छैन। यो क्षेत्रप्रतिकै विश्वास उडेर जाने अवस्था पुगेको अगाडि बढिरहेको छ। यसलाई हामीले बुझ्नु जरुरी छ। यसरी हामी यो सभामा बसेर बुझेनौँ, छलफल गरेनौँ भने हाम्रो बुझाइ अर्कै हुनेछ र यो क्षेत्रप्रति यो अभियानप्रतिको विश्वास टुटेर जानेछ। यो छलफल हामीले सभामा गर्नुपर्छ भन्ने कुरा लागेर मैले अरू केही हेरेको छैन। देवदर्शन आउने बित्तिकै यहाँ मलाई सीताराम सरले बोल्न दिनुभयो। मलाई लाग्छ यो सङ्कटभित्र देवदर्शन पनि छ। यो सबै सङ्कटहरूलाई सामना गर्दै आफ्नो सदस्यहरूको विश्वास जित्दै नेतृत्वले कुशलताका साथ नेतृत्व अगाडि बढाउँदै आज संस्थालाई यो ठाउँमा उभ्याएको छ। सदस्यहरूको विश्वास नभएको भए अहिले यो हलमा यति धेरै सदस्यहरूको उपस्थिति हुने थिएन। यो उपस्थितिले पनि हामी ठिक बाटोमा अगाडि बढिरहेका छौँ। हामीले बनाएका योजना अनुसार हामी अगाडि बढिरहेका छौँ। हाम्रो नेतृत्वले उद्देश्य अनुसारको काम गरिरहेको छ भन्ने वातावरण यो उपस्थितिले पनि देखाउँछ। यसै गरी अगाडि बढ्नु होला भन्ने शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुराहरू भन्दिनँ, यहाँ थोरै बोल्नु भन्नुभएको छ। यो सहकारी, यो अभियान, यसले हामीलाई धेरै कुराहरू दिएको छ। हामीले नकारात्मक कुराहरू बढी सुनिरहेका छौँ। हिजो हामीलाई आफ्नो घर परिवारले विश्वास नगरिरहँदा, परिवारभित्र केही गरौँ भन्दा परिवारकै अभिभावकहरूले हाम्रा कुरा नसुनिरहँदा हामीलाई देवदर्शनले सहयोग गरेको थियो। हामीले केही गर्छु भन्दा हामीलाई गर्ने वातावरण, काम गर्ने वातावरण, हामीले गरेको व्यवसायको वृद्धि गर्ने कार्यक्रम, यसको प्रवर्धन गर्ने कार्यक्रममा देवदर्शनले सहयोग गरेको थियो। हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पढ्न पठाइरहँदाखेरि हामीलाई अरू ब्याङ्कहरूले सुविधा नदिइरहँदा हामीलाई ब्याङ्क ब्यालेन्स देखाउनु पर्यो अथवा बच्चाहरूलाई पैसा दिनुपर्ने स्थिति रह्यो भन्दा देवदर्शनले सजिलोसँग आफ्नो सदस्यहरूलाई दिएको छ, सजिलोसँग दिएको छ। अनि हामीले अरूको ऋण तिर्नका लागि पनि हामीले यही देवदर्शनबाट पैसा लगेर हामीले तिरिरहेका छौँ। यी दुनियाँ व्यवहारसँग, हाम्रो जीवनसँग, हाम्रो व्यवसायसँग यो संस्था जोडिएको छ। त्यसो भएको हुनाले यो संस्थालाई हामीले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अरू बाहिरी कुराहरू सुनेर हामी जानु हुँदैन भन्ने कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सङ्कट जहाँ पनि आउँछ, जसरी पनि देखिन्छ सङ्कट, र यस्तो बेलामा चाहिँ हामीले यहाँ गरेको बचतहरू फिर्ता झिक्ने अनि यहाँबाट चाहिँ यहाँहरूले चलाइरहेको पैसाहरू नतिरिदिने, संस्थाको कार्यक्रममा उपस्थिति नभइदिने, त्यस्तो गरियो भने हामीले संस्थालाई अगाडि बढाउन सक्दैनौँ, संस्थाले बोकेको उद्देश्य अनुसार हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरू मैले यहाँलाई राख्न चाहन्छु। अब यो संस्थाप्रति यहाँले देखाएको विश्वास यसै गरी अगाडि बढोस्। यो संस्थालाई धेरै अगाडिसँग हामीले लानुपर्छ। यसले बोकेका उद्देश्यहरू, यसले बनाएका नीति र कार्यक्रमहरू हामीले सदस्यहरूकै विश्वासमा, सदस्यहरूकै भरोसामा, सदस्यहरूकै जिम्मेवारीमा यो अगाडि बढिरहेको हुँदा हामी सबै जिम्मेवार हुनेछौँ भन्ने कुराहरू राख्दै आजको यो 15औं सभाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय सहकारी।
धन्यवाद। सहकारी क्षेत्रका नक्षत्र, सहकारी विज्ञ, कास्सनका अध्यक्ष दीपक पनेरुज्यू, यहाँले सहकारीको सन्दर्भमा अहिलेको विषम परिस्थितिका सन्दर्भमा जल्दा बल्दा विषयमा सुझाव दिएर जानुभयो, शुभकामना मन्तव्य राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु र अगाडि बढ्ने क्रममा हामीहरू सामु अब हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू मात्र हुनुहुन्छ। त्यसो कारणले त्योभन्दा पहिला मैले यस संस्थाले छलफल ल्याएका विषयहरूलाई यहाँहरू बिचमा पेश गर्नेछु र त्यसलाई पारित गर्नेछु र त्यसपछि कार्यक्रमका प्रमुख अतिथिज्यूले यहाँहरू बिचमा शुभकामना मन्तव्य राख्नुहुनेछ र त्यसपछि हामी यो गरियामय साधारण सभालाई समापन गर्नेछौँ। त्यसो कारणले गर्दा म यहाँहरूलाई छलफलका विषयतर्फ अघि बढेको छु। छलफलका विषयहरू यहाँहरूले अघि नै हामीले 8 गते पुस 8 गतेबाटै हाम्रो यो साधारण सभाको कार्यक्रम सञ्चालन गरेका थियौँ। यहाँहरूले सबै बुकलेटमा हेरिसक्नुभएको छ, अध्ययन गरिसक्नुभएको छ र यस संस्थाका अध्यक्षज्यूले अघि नै यहाँहरू बिचमा संस्थाले गरेका सम्पूर्ण आर्थिक वर्ष 79-80 सालमा गरेका सम्पूर्ण काम कारवाही, आर्थिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, लेखा प्रतिवेदन यहाँहरू सबै यहाँहरूले अध्ययन गर्नुभएको छ र उहाँले वाचन गरिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा यी दुईवटा तीनवटा विषयहरूमा यहाँहरू केही जिज्ञासा छ भने यहाँहरूले केही राख्न सक्नुहुन्छ। यदि जिज्ञासा केही छैन भने यहाँहरूले यो एजेन्डालाई जोरदार रूपमा पारित गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र सर्वसम्मत रूपमा संस्थाले छलफल ल्याएका विषयहरूमा मध्ये अध्यक्षको वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र लेखा प्रतिवेदन यहाँहरू बिचबाट पारित भइसकेको छ। र अर्को एजेन्डा रहेको छ, यस संस्थाले आर्थिक वर्ष 80-81 सालमा गर्ने आर्थिक कारोबारको हरिसाब गर्नका लागि साधारण सभाले लेखा परीक्षक नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दा यस संस्थाको विगतदेखि नै लेखा सम्बन्धी हरिसाब, संस्थाले गरेको आर्थिक कारोबारको हरिसाब लेखा परीक्षक हरकृष्ण श्रेष्ठज्यूले गर्दै आउनुभएको थियो र यस वर्ष पनि यस संस्थाले गरेको हरिसाब लेखा परीक्षक हरकृष्ण श्रेष्ठज्यूले गर्नुभएको छ। त्यसो कारणले गर्दा यहाँहरूका कोही आफ्ना साथीभाइ, आफ्ना नातागोतामा कोही लेखा परीक्षक हुनुहुन्छ भने यहाँहरूले संस्थामा सम्पर्क गर्न सक्नुहुनेछ। यदि कोही छैन, कोही हुनुहुन्न भने विगतदेखि नै यस संस्थाको सञ्चालक समितिले हरिसाब गराउँदै आएका हाम्रा आदरणीय व्यक्तित्व लेखा परीक्षक हरकृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई सो कार्य गरे बापत 1,50,000 रुपियाँ पारिश्रमिक संस्थाले दिँदै आएको छ र यसलाई पनि यहाँहरूले जोरदार रूपमा पारित गरिदिन निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र यहाँहरू कोही हुनुहुन्छ भने संस्था सम्पर्क गर्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को एजेन्डा रहेको छ, संस्थाले आर्थिक वर्ष 79-80 सालमा सञ्चालक समितिले गरेका निर्णयहरू पारित गर्ने सम्बन्धमा छ। यहाँलाई थाहा छ, संस्था सञ्चालन क्रममा समय समयमा विभिन्न किसिमका निर्णयहरू गर्नुपर्ने हुन्छ। ब्याज दर घटबढ, लगानी, कर्जा लगानी अनुमोदन, सेयर सदस्यता प्राप्ति र खारेजी, कर्मचारी नियुक्ति लगायतका कामहरू सञ्चालक समितिले विगतमा एक वर्षभित्र धेरै कार्यहरू माइनबाट गरेको छ। यसलाई पनि यहाँले जोरदार रूपमा पारित गर्नको निम्ति म हार्दिक आग्रह चाहन्छु। अलिक ताली कम भएको छ, जोरदार रूपमा पारित गर्न चाहन्छु। र अर्को एजेन्डा रहेको छ, सेयर सदस्यहरूलाई लाभांश वितरण गर्ने सम्बन्धमा छ। यहाँलाई थाहा छ, अहिले हाम्रा कार्यक्रमका अतिथिहरूले यहाँहरू बिचमा शुभकामना मन्तव्य राख्दा धेरै कुराहरू राखिसक्नुभएको छ। यहाँहरू सबै अध्ययनशील हुनुहुन्छ। यस्तो विषम परिस्थितिमा यस्तो हल्लाका बावजुद पनि धेरै संस्थाहरू घाटामा गइरहेको अवस्था छ। धेरै संस्थाहरू आफ्नो संस्थाबाट सञ्चालक समितिले बन्द गरेर हिँडेको अवस्था छ। यस्तो विषम परिस्थितिमा पनि यस देव दर्शन बचत ऋण सहकारी संस्था लिमिटेडले आफ्ना सेयर सदस्यहरूलाई सेयरको अनुपातमा 10% बोनस, उल्टो बोनस दिने जो निर्णय सञ्चालक समितिले यहाँ बिचमा ल्याएको छ। यस्तो विषम परिस्थितिमा पनि 10% सेयर दिनु भनेको चान्चुने कुरा छैन, किनकि धेरै संस्थाहरू बन्द भइसकेर हिँडिसकेको अवस्थामा यहाँहरूकै घर ठाउँ, यहाँहरूकै गाउँ ठाउँको, यहाँहरूकै टोलको आफन्त स्थानीय रूपमा सञ्चालन गरेको यस संस्थाले लगानीको अनुपातमा अहिले लगानी घटेको छ। संस्थाको ब्यालेन्स सिट पनि अलिक अघिल्लो वर्षभन्दा घट्दै गएको छ। बजारमा आर्थिक मन्दीको कारणले गर्दा बचत रकम कम हुँदै गइरहेको छ। यस्तो परिस्थितिमा पनि यहाँको सेयर कन्भर्टमा 10% सेयर संस्थाले प्रदान गर्ने र आवश्यक सेयर सदस्यज्यूहरूलाई त्यो रकम यहाँले लिन सक्नुहुन्छ। यदि लिन नचाहनेले पुनः सेयरमै कन्भर्ट गर्न पनि सक्नुहुनेछ। यहाँले संस्थामा सम्पर्क राख्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र यो एजेन्डालाई पनि यहाँले जोरदार रूपमा पारित गरिदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
र हाम्रो अर्को एजेन्डा रहेको छ संस्था एकीकरण सम्बन्धमा छ। यो हामीले सहकारी नीति अनुसार नेपाल सरकारले सहकारीहरूलाई एक आपसमा मर्जर गर्नुपर्छ भनेर विगत 5-7 वर्षदेखि नै भन्दै आइरहेको छ। यदि सरकारले फोर्सली रूपमा मर्ज गर्यो भने मर्ज गर्नै पर्छ भने हामी मर्जमा जाने हो। हामी जस्तै राम्रो संस्था मर्जमा आयो भने हामीले मर्ज गर्ने हो। यदि त्यो स्थिति आएन भने देवदर्शन आफैमा काफी छ, आफैमा राम्रो छ, आफैमा अब्बल छ। त्यसो भएको कारणले गर्दा अन्य संस्थाहरूसँग मर्ज गर्ने अवस्था रहँदैन। तैपनि हामीले यो एजेन्डा सदैव सदर रूपमा पारित गर्दै गरेका छौँ र यो एजेन्डालाई पनि यहाँले जोरदार रूपमा पारित गरिदिन म हार्दिक आग्रह चाहन्छु। र अहिले त्यस्तो अन्य एजेन्डाहरू केही छैन आदरणीय शेयर सदस्य महानुभावहरू। अब सबै एजेन्डाहरू यहाँहरूले पारित गरिसक्नुभएको छ। संस्थाले आर्थिक वर्ष 79-80 सालमा गरेका सम्पूर्ण काम कारवाही र भावी कार्ययोजनाका सन्दर्भमा पनि यहाँहरू बिचमा अघि नै प्रष्ट रूपमा आइसकेको छ र यो एजेन्डाहरू सबै पारित भइसकेको छ। र अर्को एजेन्डा छ, हामीले यो जुन अहिले जति पनि एजेन्डाहरू पारित गरेका छौँ, यो एजेन्डा पारित गरेको एजेन्डाहरूलाई हामीले माइनटमा लिपिबद्ध गरेर आज साधारण सभा सम्पन्न भएको 14 गते सम्पन्न भएको छ। 15 दिनभित्र हाम्रो नियमकारी निकाय प्रदेश सहकारी महाशाखा हेटौँडामा हामीले बुझाउनु पर्ने हुन्छ, दर्ज गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा सञ्चालक समितिको तर्फबाट हाम्रो 7जना सञ्चालक समिति सही गर्नुहुनेछ। तपाईँ सेयर सदस्य महानुभावहरूमध्ये 8जनाले त्यो माइनटमा तलमाथि हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले यहाँले हात उठाएर सहयोग गरिदिनु म हार्दिक आग्रह गर्दै कर्मचारी साथीहरूलाई नाम टिपोट गरिदिनु, उहाँहरूको नाम टिपोट गरिदिनु हुन म हार्दिक आग्रह चाहन्छु। यहाँले त्यो माइनटमा सही गर्नका निम्ति संस्थामा सम्पर्क गरेर आइदिनु हुन, संस्थाको तर्फबाट सम्पर्क हुनेछ, यहाँहरू आइदिनु हुनेछ भन्ने आशा लिएका छौँ र यहाँहरूले हात उठाएर नाम टिपोट गरिदिनु हुन म हार्दिक आग्रह चाहन्छु। नाम टिप्न निम्ति कर्मचारी साथीहरूलाई म हार्दिक आग्रह चाहन्छु र फोन नम्बर पनि नोट गर्नका निम्ति अनुरोध चाहन्छु। नाम टिपेर कर्मचारी साथीहरूले ल्याइदिन अनुरोध चाहन्छु। संस्थाले पछि उहाँलाई सम्पर्क गरेर बोलाउनेछ, यहाँहरू संस्थामा आएर सही गरिदिन अनुरोध चाहन्छु। नाम टिप्न अनुरोध गर्न चाहन्छु। दुईजना सेयर सदस्यहरूले मानवले नाम हात उठाइसक्नु भएको छ, नाम नोट गरेर ल्याइदिन अनुरोध गर्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। हाम्रो नाम टिप्ने कार्यक्रम सम्पन्न हुँदैछ, यहाँले स्वतै नाम टिप्न निम्ति अनुरोध चाहन्छु। यदि छैन भने यो कुरा पनि दुईजना मानवहरूले नाम टिपाउनु भएको छ र यो पनि सञ्चार समितिलाई अधिकार प्रत्यार्जन गर्न मिल्छ। यहाँले सञ्चार समितिलाई प्रत्यार्जन गर्दा पनि हुन्छ र अन्य सदस्यहरूले नाम टिपोट गर्नु भने यहाँले टिप्न निम्ति अनुरोध गर्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू मात्र हामीहरू सामु शुभकामना मन्तव्य राख्न हामीहरू बिचमा रहनुभएको छ। हाम्रा कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री यसै क्षेत्रका आदरणीय व्यक्तित्व सङ्घीय माननीय कृष्ण गोपाल श्रेष्ठज्यूलाई कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिङ्गो कार्यक्रमको नेतृत्व गर्दै कार्यक्रमलाई भव्य सभ्य र उत्साहजनक ढङ्गले सञ्चालन गराउनुहुने सञ्चालक, कार्यक्रमका सञ्चालक सीताराम राउतजीलाई सर्वप्रथम म हार्दिक धन्यवाद भन्न चाहन्छु। देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज हामी 15औं साधारण सभा उद्घाटन पश्चात समापनको दिनमा उभिसकेका छौँ। यस साधारण सभाका अध्यक्ष एवं यस संस्थाका सञ्चालक समितिका अध्यक्ष रामनारायण बिदारीज्यू, घिमिरेज्यू, मञ्चमा उपस्थित सम्पूर्ण एक मुष्टमा सम्पूर्ण सहभागी अतिथि महानुभावहरू र यो कार्यक्रमका प्रमुख आकर्षक यस सहकारीका तपाई सेयर होल्डर, डिपोजिटर अथवा ऋणीहरू, यो सहकारीका समग्र टोटलमा यो देवदर्शन तथा बचत सहकारी संस्था लिमिटेडका होल टोटल फ्यामिली र सञ्चालक समितिका अध्यक्ष महोदय मार्फत सम्पूर्ण उहाँको टिम, जसले आफ्नो साधारण सभालाई, 15औं साधारण सभालाई यो उत्साहका साथ उद्घाटन र सञ्चालन गरिरहँदा आज आफ्नो सहकारीभित्र रहेका आफ्नो फ्यामिली मेम्बरभित्रबाट एसईई एक्जाममा उत्कृष्ट नम्बर ल्याउने छात्र छात्रा र उहाँका अभिभावकहरू तपाईहरूको बीचमा प्रतिस्पर्धाका साथ उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू र उहाँका अभिभावकहरूको सम्मान यो आफैमा राम्रो कार्यक्रम हो। अर्को यो सहकारीभित्रकै एउटा धेरै ठुलो सङ्ख्यामा रहेको मेम्बरहरूमध्ये मेरिट बेसिसमा उत्कृष्ट सदस्यको नाताले हैसियतले जसरी फैसला गरेर उहाँहरूलाई सम्मान गरेको छ, यो आफैमा दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो, यो संस्थालाई समग्रतामा कर्मचारीको हैसियतले यो सहकारीभित्र अनेस्टली अत्यन्तै इमान्दारपूर्वक एउटा यसको सेवकको नाताले काम गरिरहेका धेरै साथीहरूको टिमभित्र उत्कृष्ट मेल फिमेल महिला पुरुष दुईजनालाई सिलेक्ट गरिरहँदा सीतारामजीले अप्ठ्यारो अप्ठ्यारो भएछ र अरू नरिसाउनुहोस् है पनि भन्न भ्याएछ। स्वाभाविकै रूपमा जज गर्ने गाह्रो हुन्छ। यसपालिलाई उहाँहरू जो सम्मानित हुनुभयो ती सम्मानित व्यक्तित्वहरू सहित आजको यो 15औं साधारण सभाको यो अन्तिम समापनको घडीमा सभाध्यक्ष महोदय मार्फत यहाँ सबैलाई म हार्दिक न्यानो अभिवादन सहित सहकारी प्रणाम गर्न चाहन्छु। उद्घोषकज्यूले यो कार्यक्रम 2 बजे सामान्यतया हाम्रो सोचाइमा सकाउने योजना भन्दै प्रमुख अतिथिलाई पनि छोटो बोल भन्न त मिलेन, घुमाएर 2 बजेभित्र सकाउने हाम्रो योजना छ भनेपछि मैले बुझिगएँ। दीपक पनेरूज्यू काप्सुङकोलाई अध्यक्षज्यूलाई त छोटो भन्न भ्याइहाल्नुभयो। छोटो भने पनि टु the पोइन्टमा आजको विशेष सन्दर्भसँग जोडिएर उहाँले पनि आफ्नो भनाइ छोटोमै सारगर्भित ढङ्गले राखिसक्नु भएको छ। त्यस्तै पूर्ववक्ता यस क्षेत्रका सहकारीहरूमध्येका बाट भन्दै प्रतित्वमा बलामीजीले अत्यन्तै हामी सबैलाई उत्साहित बनाउने ढङ्गले उहाँले पनि आफ्नो कुरा राख्नुभएको हामीले सुन्यौँ। त्यस्तै कार्यक्रमका सभाध्यक्ष रामनारायण घिमिरेजीको मित्र समाजसेवी देवेन्द्र प्रधानजीले पनि छोटो समयमा राख्नुपर्ने कुरा जम्मै भ्याइहाले। यसरी आजको यस कार्यक्रमका पूर्ववक्ताहरू 101 यस दिव्य दर्शन तथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं साधारण सभाको उद्घाटन सत्रमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले आफ्ना शुभकामनाका सन्देश तपाईहरू समक्ष प्रकट गरिसक्नु भएको छ। र अन्तिममा मलाई यहाँहरूले प्रमुख अतिथिको स्थानबाट आजको यस कार्यक्रममा केही भनाइ राख्ने र तपाईहरूको बीचमा उपस्थित हुने जुन आज मौका प्रदान गर्यो, मैले यो अवसर र मौका प्रदान गर्ने यस सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्ष एवं सभाध्यक्ष महोदय मार्फत यो होल यो सहकारीको फ्यामिलीलाई मैले धन्यवाद दिइन भने अन्याय हुन्छ। सर्वप्रथम त म अध्यक्षज्यू मार्फत सबै सञ्चालक समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र यस सहकारीका समस्त परिवारजनप्रति म अब मेरो व्यक्तिगत तर्फबाट आभार, कृतज्ञता र यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ सबैलाई थाहा छ, आज देशको तीनवटा अर्थतन्त्रका पिलर मध्ये एउटा पिलर सङ्कटग्रस्त अवस्थामा धराशायी हुने स्थितिमा पुगिरहेको छ। त्यसमध्येको सहकारी अर्थतन्त्र यो पिलर सङ्कटमा छ। यस्तो बेलामा यसको संरक्षण, सुरक्षा सहितको यसलाई बचाउने सवालमा मूलत जिम्मेवारी सरकारको हुन्छ। सरकार यसबारे कति गम्भीर छ भन्ने कुरामा म धेरै टिप्पणी गर्न चाहन्न, यहाँहरू सबैले भोगिरहनु भएकै छ। यो कोअपरेटिभ इकोनोमी, सहकारी अर्थतन्त्र हाम्रो जस्तो मुलुकको लागि अत्यन्तै महत्त्वपूर्ण आर्थिक एउटा चाहिने विधा हो, जसले सानो सानो रूपमा छरिएको एमाउन्टलाई एक ठाउँमा जम्मा गरेर सामूहिक रूपमा सहकारीको माध्यमबाट यसलाई चाहिने विकास निर्माण र उद्योग र विभिन्न पेसा व्यवसायमा हामीलाई सहयोग गर्ने र गराउने, लिने र दिने अभियानमा अगाडि बढिरहेको निकाय हो। समग्रतामा आधी जनसङ्ख्याको नजिकको 70-75 नियर एबाउट 80 लाख जति मान्छेहरू यससँग रिलेटेड र प्रभावित छन्। आज यो संस्था एउटा सङ्कटको अवस्थामा सास फेर्ने गाह्रो स्थितिमा, यो घिटिघिटी अवस्थामा अगाडि बढिरहेको स्थिति छ। हामी सबै यसप्रति गम्भीर बन्नु जरुरत छ। यसलाई यो दुर्घटनाको यो बिन्दुबाट माथि उठाउनको लागि मूलत सरकारले जिम्मेवारीपूर्वक सोच्नुपर्छ, अन्यथा यो दुर्घटना सहकारी मात्रै हुँदैन, यो दुर्घटनाले सिँगै मुलुक आर्थिक रूपमा इकोनोमिक क्षेत्रबाट फेल स्टेट, असफल राज्यमा रूपान्तरण हुने खतरा छ। त्यसैले यसमा कसैले कसैले आरोप लगाएर हामी अगाडि बढ्नुभन्दा पनि देश रहे नेपालीहरू रहन्छ, नेपाली नरहे नेपाली कहाँ आउँछ, रहन्छ। मुलुक अब यो सङ्कटपूर्ण स्थितिबाट मुलुकलाई जोगाउन सबै नेपालीहरू मिलेर अगाडि बढ्नुको विकल्पै छैन। तर यो कुरा मान्छेलाई मनै पराउँदैन। जे जस्तै भए पनि अहिले म यो विषय बाहिर जान चाहन्न। यसमा पनि राम्रा सहकारीहरू जसको दिलचित्त मन शुद्ध छ, जसको भावना पवित्र छ, कहीँ कतै त्यस्तो खालको स्वार्थ लुकेको छैन, पवित्र आशय र उद्देश्यका साथ अगाडि बढिरहेका सहकारीहरू आज जनताको बीचमा स्थापित भएर अगाडि बढिरहेकै छ। यस्तो चुनौतीपूर्ण स्थितिमा पनि ऊ निर्भीक भएर अगाडि बढिरहेको छ। त्यसमध्येको एउटा सहकारी भनेको हामी सबैले सम्मान गर्नै पर्छ, गौरव गर्नै पर्छ। तपाईँहरूको सहकारी देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हामीले गर्व गर्नुपर्छ। मैले सुनिरहेको छु यो भेगमा, यो दक्षिण भेगमा, यो दक्षिण पश्चिम भेगमा, काठमाडौँ मात्र होइन, देशकै विभिन्न सहकारी मुभमेन्टहरूमा मैले यो सहकारीको जे सुने म यसप्रति गर्व गर्न चाहन्छु। आज सहकारीको नाममा एउटाले बिराउँछ, शाखा पिराउँछ, एक दुईटाले खराब गर्यो, एक दुईटाले नराम्रो गर्यो, त्यसको आशय हो, त्यसको दिलचित्त मन शुद्ध छैन, त्यसको भावना पवित्र छैन, जसले गर्दाखेरि त्यसका कारणले आज सिँगै सहकारी प्रति मान्छेहरूको एक खालको चाहिने आतंकको स्थिति सिर्जना भइरहेको छ। त्यसकारण यो स्थितिमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। सहकारी त सहकारी, सबै सहकारी एकनास हुँदैन। तपाईँहरू जस्ता साथीहरूलाई यो मञ्च मार्फत सन्देश हामीले दिनुपर्छ, सहकारी कसरी खोलेको छ त्यसमा तपाईँहरूले ध्यान पुर्याउनु पर्छ। बाउ सञ्चालक समितिको अध्यक्ष, आमा उपाध्यक्ष, छोरा कोषाध्यक्ष, बुहारी सचिव, अनि भयभरको परिवार सदस्य बनाएर सहकारी बनाएर आएका छन् भने यस्तो सहकारीसँग तपाईँहरूले भन्न खोज्या होइन है। यस्तो खालको पारिवारिक सहकारीसँग एभ्री टाइम हरेक पटक चार पटक विचार गरेर सतर्क हुनुपर्छ, चार पटक सोचेर सतर्क हुनुपर्छ। आज यो देव दर्शन बचत सहकारी चाहिँ रामनारायण घिमिरे अध्यक्ष, उपाध्यक्षमा यहाँ उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सबै हेर्नु भएको छ, पारिवारिक रिलेसन छैन। त्यसैले सगौरव यो अगाडि बढिरहेको छ। यस्तो कुरामा हामी सोच्नुपर्छ, यस्तो कुरामा हामी सतर्क हुनुपर्छ। इमान्दारीपूर्वक आज पनि यो सहकारीले यस्तो प्रतिकूलतामा रामनारायणजीको नेतृत्वमा रहेको यो सहकारी बेलीमाया घले यसको उपाध्यक्ष हुनुहुन्छ, यसैबाट बुझिन्छ उहाँहरूको टिमले यो सहकारीले यस्तो प्रतिकूलताको स्थितिमा पनि नियर एबाउट 1 करोड भन्दा माथि यो सहकारीले नाफाको पोजिसनमा पुर्याइरहेको स्थिति छ। यो सामान्य कुरा होइन, मान्छे भागा भएको स्थिति छ, सहकारीमा ताला लगाएर हिँडेको स्थिति छ। हामी यहाँ सगौरव 15औं साधारण सभा गर्वका साथ हामीले मनाइरहेका छौँ। त्यसकारण यहाँ यो अध्यक्षजीको मन्तव्य, प्रतिवेदन, आर्थिक प्रतिवेदन सबै साधारण सभाले पारित गर्नुपर्ने डकुमेन्ट दस्तावेजहरू प्रस्तुत भइसकेको छ र हामीले सर्वसम्मत विधि प्रक्रियाबाट ताली बजाएर पास पनि गरिसकेका छौँ र खुलेआम रूपमा तपाईँहरूलाई उहाँले आह्वान गर्नुभएको छ, केही कमजोरी छ हाम्रो। यो सञ्चालक समितिको अध्यक्षको नाताले, आजको 15औं साधारण सभाको अध्यक्षको नाताले तपाईँ सदस्यहरूलाई मैले खुलेआम रूपमा, खुल्ला रूपमा आह्वान गरेँ, हामीबाट केही कमी भएको छ, हामीसँग केही गुनासो छ, हामीलाई संस्थामै आएर सुझाव पनि दिन सक्नुहुन्छ। हामीबाट केही त्यस्तो कमी कमजोरी भएको छ भने हामीलाई भन्नुहोस्। योभन्दा पारदर्शी के हुन सक्छ? कुनै लुकी लुकी छुपी र लुकाइ छुपाइ छैन। त्यसैले गर्दाखेरि तपाईँहरूको यो संस्था हो, स्वाभाविक रूपमा यो संस्थाले गरिरहेको काममा तपाईँहरूले नै पहिलो खबरदारी गर्नुपर्छ। साधारण सभामा तपाईँहरू शक्तिशाली हुन्छ, अन्य बेलामा सञ्चालक समितिले आफ्नो तपाईँहरूले दिएकै म्यान्डेटको भरमा एक वर्ष उसले हाँक्छ, चलाउँछ। तर साधारण सभामा एभ्री मेम्बर, हरेक सदस्यहरू बलिया हुन्छन्। यस्तै बेलामा तपाईँले आफूलाई लागेको कुराहरू, आफूलाई भन्नुपर्ने कुराहरू यहाँहरूले भन्ने हो। पटक पटक यहाँ कुरा आएको छ, हामीले यो सम्पूर्ण रूपमा भेलाको रूपमा बोलाएनौँ, प्रतिनिधिमूलक ढङ्गले हामीले आजको यो 15औं साधारण सभामा निम्तो दिएका छौँ र सहभागी पनि प्रतिनिधिमूलक ढङ्गले भइरहेको छ भनिरहेको छ। यसको अर्थ हो हामीले सबैले आमन्त्रण गरेका छैनौँ। जो सहभागी हुनुहुन्छ सिङ्गो सहकारीको प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक सङ्ख्यामा हामी यहाँ बस्यौँ। त्यसैले गर्दाखेरि तपाईँहरूको यसो मतलब चाहिँ नि बडी ल्याङ्ग्वेज, तपाईँहरूको फेस साइकोलोजी, समग्र यो हलको स्थिति हेर्दा म आफै चाहिँ सन्तुष्ट भएको छु कि यो देवदर्शन सहकारीको तर्फबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ। यही नै यो सहकारीको सफलता हो। यसको लागि हामी सबैले ताली बजाएर यो सहकारीप्रति सम्मान व्यक्त गर्नुपर्छ। यही हो हाम्रो चाहिँ एकताबद्ध भावना। आज मैले सुने कति ठाउँको सहकारीहरूमा, सामान्यतया सहकारीमा चाहिँ हल्लै हल्लामा कागले कान लग्यो भनिदिएपछि कागको ठुटुनोमा कान छ कि छैन हेरे पनि छैन, आफ्नै अनुहारमा पनि कान साँच्चै हराएको छ कि छैन पनि हेरेको छैन। कागले कान लग्यो भनेपछि लग्यो रे भन्ने कागको पछि पछि कुद्ने बानी कम्तीमा पनि तपाईँहरूको यो हलमा रहेको यो सहकारीका तपाईँ सदस्यहरूसँग यो खालको छैन भन्ने कुरा आजको यो 15औं साधारण सभाको यो प्रतिकूलतामा भइरहेको यो साधारण सभाको उत्साहको उचाइबाट, यो हाइटबाट मैले आफूले अनुभूत गरिरहेको छु। स्वाभाविक रूपमा हामीलाई यस्तो सहकारीको विभिन्न कार्यक्रममा दीपक पनेरू जस्तो त म यसको एक्टिभिस्ट र यसको स्पेसलिस्ट त होइन, उहाँ जति यस बारेमा विज्ञ हुनुहुन्छ युवा नेता दीपक पनेरू, यस बारेमा जाँच लियो भने उहाँको अगाडि म फेल हुन्छ, तर जाँच लियो भने दुई चार अक्षर त लेख्छु, तर उहाँलाई जित्न सक्दिनँ। बेकारमा के को प्रतिस्पर्धा, म सक्दिनँ त उहाँलाई। सहकारी मुभमेन्टमा उहाँ त विज्ञ हो नि, उहाँलाई जति मलाई आउँदैन। तर मैले थाहा पाएसम्म आज यहाँ तपाईँहरूले भन्नुपर्छ, यो सहकारी आन्दोलनलाई हामीले नै मञ्चमा बसेका भन्दा पनि फ्लोरमा बसेका साथीहरूको आतंक र भयले यो सहकारी आन्दोलनमा एउटा धक्का लागिरहेको छ। यो देवदर्शनको यो आजको 15औं साधारण सभाको माध्यमबाट यस दक्षिण पश्चिम भेगमा लगायत सिँगै हामीले सन्देश प्रवाह गर्नुपर्छ। आत्तिएर नकारात्मक टिप्पणीबाट प्रभावित भएर, आत्तिएर नकारात्मक प्रभाव मतलब त्यसबाट प्रभावित भएर हामीले हडबडाएर निर्णय लिनु हुँदैन। एउटा सहकारीमा यस्तो हल्ला चलेको के थियो, एकजना साथीको 35 लाख रुपियाँ राखेको रहेछ, 35 लाख रुपियाँ राखेको रहेछ। बिचरा मलाई आएर भने, का कृष्ण गोपाल जिन्दगी भर कमाएन जागिर नयाँ कमाएन त यो ढेवा सहकारी यत्रो ब्याज बिउ ढका टेयङ्कौ जिउला 35 लाख रुपियाँ डुबे जुल भने। बुझ्नुभयो नि, यो नेपाल भाषा भए पनि जम्मैले बुझ्ने भाषा हो। एउटा सहकारीको सदस्यले 35 लाख डुबायो सहकारी भनेन हो, लाटो हिसाबले त्यही हो। जिन्दगीभर कमाएर आर्जन गरेको पैसा 35 लाख रुपियाँ उसले सहकारीमा जम्मा गरेर रहेछ। त्यो सहकारीको सञ्चालक मेरो रामनारायण घिमिरे जस्तै खालको थियो। सञ्चालक अध्यक्ष रामनारायणजी र उहाँलाई जोख्यो भने 19-20 हुँदैन, बराबर तालु त्यस्तो खालको छ। म ढुक्क छु। अनि मैले उहाँलाई भने तपाईँको 35 लाख डुब्दैन, त्यो 35 लाखमा म त्यो साथीको जिम्मा लिन्छु, तपाईँको डुब्दैन, तपाईँ ढुक्क हुनुहोस् भन्यो। तै पनि मान्दैन, मैले भन्दा पनि मानेन। अनि उसले टेस्ट गर्नको लागि पैसा निकाल्न गएछ, मलाई थाहा नदिइकन पैसा निकाल्न गयो। उसले 35 लाखको चेक काटेर अनि सञ्चालक समितिको अध्यक्षज्यूले कोठामा बोलाएर उसलाई सम्झाउनु भएछ, तपाईँ यो पैसा सबै निकाल्ने हो, मलाई चाहियो निकाल्छु। उसलाई डर के रहेछ भने दिनै सक्दैन, यो सहकारीले दिँदैन, मैले चाहिँ अब लिन जान्छु भनेर मेरो भनाइ पनि नटेरिकन उसले लिन गयो। तुरन्तै उहाँको अगाडि 35 लाखको चेक काटेर जानुहोस् यो पैसा लिनुहोस् भनेर दिएछ। अब ऊ एकछिन अलमल भयो। त्यो 35 लाखको चेक गएर सम्बन्धित ठाउँमा सहकारीले पनि क्यास त दिँदैन होला नि, मलाई थाहा छैन यो, उसले पनि चेकै दिने रहेछ। उसले 35 लाख रुपियाँ झिकेर झोला राखेर घर आएछ। घर आएर 35 लाख रुपियाँ अब कहाँ राख्ने, उसलाई रातभरि निन्द्रा आएन। मजाले सुरक्षित भएर सहकारीमा पैसा झिकेर ल्यायो। अब घरमा 35 लाख राखेर उसलाई निन्द्रा आयो। अनि उसले बुझ्दै गयो, मैले भनेको कुरा सम्झाउनै गयो, कृष्ण गोपालले त यस्तो भन्थ्यो, मैले निकालेँ। अब त्यो 35 लाख उसले खर्च गरेर निकाले होइन नि। अनि उसले सबै बुझ्दै गएपछि त्यहाँ त्यो सहकारीले कसैलाई पनि डिपोजिटरहरूको उसको चाहिने मतलब जसले जति माग्न आएको छ उसले दिइरहेको छ, तर काउन्सिलिङ प्रशिक्षण उसले राम्रो गरिदिएको छ। यो पनि यो मञ्चमा बस्नेहरूलाई आवश्यक छ। सबै डिपोजिटरहरूको चेकमा एकनास हुँदैन, उहाँहरूलाई तपाईँहरूले प्रशिक्षण पनि गर्नु जरुरत छ। मुख्य कुरा यो फ्लोरमा बस्ने मान्छेको डर के त भन्दाखेरि मेरो पैसा नडुबोस्, यही होइन। तपाईँहरूको डर भनेको मेरो पैसा नडुबोस्, त्यही होइन। डुब्दैन भन्ने खालको विश्वास यो मञ्चले त्यो फ्लोरलाई दिन सक्यो भने हामी सफल हुन्छौँ, हामी सफल हुन्छौँ। आजको दिनमा हामीले बुझ्नुपर्ने कुरा यही हो। त्यसपछि उहाँले त्यो 35 लाख रुपियाँ कति पर्सेन्ट ब्याज दिएको छ त्यो सहकारीले तपाईँले भनेको खुसुक्क कानमा मलाई मात्रै, तपाईँलाई नै भएको हुनाले मैले 14% दिन्छु भनेर त्यो सहकारीले उहाँलाई 14% ब्याज दिइरहेको छ। अन्त कहाँ पाउँछ त्यो 14%? अब उसले पैसा निकालेर त लग्यो, 14% पनि बन्द भयो। अब पऱ्यो आपत, अनि म कहाँ आएँ? झिला छि धाउ खमनेस फुलको मनौ चेकला फरक बिलबा उहाँला झि ढेबा हिला आयो 35 लाख, 35 लाख छे तसान छे न्हय मौल कृष्ण गोपाल छुया ढल वे सहकारी यहाँका टेल कि भने त्यही सहकारीमा लगेर राख्नु जानुहोस्, म त्यसको जिम्मा लिन्छु, तपाईँको पैसा डुब्दैन, त्यति विश्वासिलो सहकारी छ त्यो, अरू जस्तो होइन भनेपछि उसले लिएर गएर फेरि त्यही गएछ र मैले के के भनेर लिएर गएँ, यो 35 लाख यही सहकारीमा राखिदिनुहोस् भनेर राख्ने गए। यस्तो सहकारी पनि छ। त्यसकारण हामीले नकारात्मक कुराबाट मात्रै प्रभावित भएर एकजनाले के भएर सहकारीमा पैसा लिन गएको, तत्काल सहकारीमा पैसा भएन, त्यसले पैसा दिन नसकेकोमा उसले हल्ला गरिदिन्छ, ल यो सहकारीले पैसा दिएन, तिमी पनि लिन आऊ, तिमी पनि लिन आऊ, सबैले एकैचोटि लिनु गयो भने के हालत होला? यो हलमा उपस्थित तपाईँ सबै यसका मेम्बरले यो सहकारीमा एकैचोटि छोपेर पैसा लिनु गयो भने यसले पनि दिन सक्दैन। यो प्रशिक्षण जरुरत छ। तपाईँहरू नआत्तिनुहोस्, आफूलाई आवश्यकता अनुसार चाहिँ नि मनी अथवा पैसा चलाउनेमा आत्तिनु जरुरत छैन। जसरी मैले त्यो सहकारीको चाहिँ नि विश्वस्त बनाएँ, त्यस्तै मैले यहाँ सुनेअनुसार यो सहकारीमा तपाईँहरू आत्तिनु पर्ने आवश्यक छैन। चाहिने मात्रामा तपाईँले आफूलाई आवश्यक परे निकाल्न सक्नुहुन्छ। अनावश्यक आत्तिएर कसैको हल्लामा परेर एकैचोटि लाइनमा कसैले गएर जाने होइन। र सहकारी मेरो पैसाबाट सञ्चालित सहकारीले कसरी इन्भेस्ट गरिरहेको छ त्यसको हेक्का पनि राख्नुहोस्।
जमिन जग्गा, घर घडेरी, गाडी बङ्गला यस्तोमा लगान गरिरहेको छ कि अथवा उत्पादनमूलक बाख्रा पालन, भैँसी पालन, माछा पालन, कृषि, पर्यटन र हरेक क्षेत्रको चाहिँ उद्योग व्यवसायहरूमा लगान गरिरहेको छ। त्यसमा पनि तपाईँ हामीले चाहिँ ध्यान दिएर हेर्ने कुरा हो। हाम्रो पैसा ठिक ढङ्गले सहकारीले प्रयोग गरिरहेको छ छैन भनेर हेर्ने कुरा पनि हाम्रो चाहिँ हक हो, हाम्रो अधिकार हो। त्यसैले एउटा चाहिँ नि सञ्चालक समिति सहकारीको र त्यसको नेतृत्वको होल टिम प्लस तपाईँहरू चाहिँ हामी चाहिँ डिपोजिटरहरू, हामी ऋणीहरू। अब यहाँ अर्को महारोग सर्किन थालेको छ। सहकारीले पैसा दिन नसकेको त छँदैछ। अब यो फ्लोरमा कृष्ण गोपालले अलि यो छुट्टो छ, चर्को भनेर नभनिदिनु होला। यो फ्लोरमा बस्नेहरूमा चाहिँ कसले के कुबुद्धि सिकाइदिएर सहकारीमा लिएको ऋण नतिर्ने भनेर ऋण नतिर्ने ढङ्गले पनि अगाडि बढ्यो। योभन्दा अराजकताको पराकाष्ठा के हुन्छ? जुन बैङ्कमा जति जति ऋण लिएको छ त्यो ऋण नै नतिर भनेर पनि आन्दोलन र अराजकता पनि फैलाइदिएको छ। यसरी अराजकताले देश चल्छ। कसैले पनि लिएको ऋण नतिर भनेर नतिर्दा तपाईँहरूको घर खेर डुब्ला। तपाईँले नतिरी धरै छैन, नियम विधि कानुनले तपाईँले तिराइ छाड्छ। अनि कसैले नतिर भनेकोले मनै आनन्द आएको हो, मैले यति लाख लिइरहेको थिएँ ऋण नतिर भनेको छ भनेर ऋण नतिरिकन बस्ने, यो पनि एउटा महारोग हो। यसबाट पनि हामी सचेत हुनुपर्छ। लिएको ऋण ब्याज सहकारीसँग हामीले त्यो एउटा सहकारीको आर्थिक नीति र विधिभित्र पनि छ अनुशासन, डिसिप्लिन, अनुशासित ढङ्गले चल्यो भने अरूले के गर्छ छोडिदिनुहोस्। तपाईँको यो देश दर्शन तथा बचत ऋण सहकारी संस्था लिमिटेडलाई तपाईँले चलाउनुहोस्। ढुक्क भएर विश्वासका साथ यो सहकारीलाई अगाडि बढाउनुहोस्। 15औं साधारण सभामा आउँदा यसले जुन प्रतिकूलतामा सास फेर्यो यो हलमा, 16औं साधारण सभामा पुग्दा योभन्दा उन्नत किसिमको चाहिँ स्वास्थ्य लिएर यो सहकारी अगाडि बढ्न सकोस्, यसको लागि तपाईँहरूको सहयोगको खाँचो छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। म अरू धेरै कुराहरू राजनीतिक कुरा गर्ने यो राजनीतिक मञ्च होइन, भोलिका दिनमा त्यस्तो हामी सरसल्लाह गरौँला। विषयमै मैले तपाईँहरूको बिचमा केन्द्रित भएर आजको दिनमा तपाईँहरू जुन यो आफ्नो सहकारीको 15औं साधारण सभामा तपाईँहरू सहभागी भइरहनु भएको छ। यो सभा तपाईँहरूको हो, यो सभा मञ्चमा बस्नेको हो, अन्तिममा भन्दा यो सभा हामी सबैको हो। यसको सफलता नै हामी सबैको सफलता हो र यसको सम्पूर्ण भोलि 16औं साधारण सभा पुग्दा यो भन्दा उन्नत किसिमको चाहिँ आफ्नो स्थितिलाई चाहिँ सुदृढ परिमार्जित गरेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै मलाई आज तपाईँहरूको बिचमा यसरी उभिने मौका दिनुभएकोमा फेरि पनि यो संस्थाप्रति आभार कृतज्ञता व्यक्त गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगति, तपाईँहरूको यो सहकारीको सधैँ सधैँ हित कल्याण होस् भन्ने कामना गर्दै मैले कहीँ कतै यसको बारेमा गुनासो आजसम्म सुन्नु परेन। भोलिका दिनमा पनि यसको बारेमा जसरी आज मैले सकारात्मक यो सहकारीको बारेमा तल सुने, सुन्दा मलाई रामनारायण घिमिरेजीको अनुहार याद आउँछ, देवीमाया घलेजीको अनुहार याद आउँछ, इन्टायर होल उहाँको सञ्चालक समितिको साथीहरूको फेस याद आउँछ। अनेस्टली इमान्दारीपूर्वक यो सहकारी तपाईँहरूको मायामा यो बाँचेको छ। यो सहकारी तपाईँहरूको आँखामा राख्दाखेरि पनि नबिच्ने सहकारीको रूपमा अगाडि बढ्न सकोस् र अझ धेरै अरू सहकारीलाई पनि यसले एउटा नमुना र चाहिँ यसले एउटा आफ्नो सफलताको सन्देश अरूलाई पनि सिकाउन सकोस् भन्ने कामना गर्दै मलाई आफ्नो यति कुरा राख्न दिनुभएकोमा आयोजक संस्थाप्रति धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। थौं त ब्या सकसितं सुभाय्।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री आदरणीय व्यक्तित्व सङ्घीय मान्य कृष्णगोपाल श्रेष्ठज्यू, यहाँले सहकारीका सन्दर्भमा धेरै कुराहरू हामीहरू बिचमा राखेर जानुभयो, शुभकामना मन्तव्य राखिदिनु भयो। सहकारीका सन्दर्भमा, देवदर्शन तथा ऋण सहकारी सन्दर्भमा यहाँहरू ढुक्क हुनुहोस्, राम्रोसँग कारोबार गर्नुहोस्, यसमा मेरो हातमा हात साथमा साथ रहनेछ भन्ने जो वाचाका साथ शुभकामना मन्तव्य राखेर जानुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि नै 2:30 कार्यक्रम सक्ने भन्ने कुरा यहाँहरू बिचमा राखेको थिएँ, 10-15 मिनट ढिलो भएको छ। अब हामी 5 मिनटभित्रै हाम्रो कार्यक्रम समापनतर्फ हामी उन्मुख गर्ने प्रयास गर्नेछौँ। र यसमा एकजना सम्मानित व्यक्तित्व अहिले छुट्नु भएको थियो, उहाँ बाहिर जानुभएको थियो, कृपया आइपुग्नु भएको भन्ने कुरा मैले जानकारी प्राप्त भएको छु। कार्यक्रमका प्रमुख अतिथि र संस्थाका अध्यक्षज्यूलाई तल गएर उहाँलाई सम्मान गरिदिनु हुने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मानित व्यक्तित्व हुनुहुन्छ राजेन्द्र गोपालजी, कृपया अगाडि आइदिनु होला। र कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष र अन्य अतिथिहरूलाई पनि सम्मान गरिदिनु हुने निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र अघि नै यो संस्थाको माइनटमा सही गर्न निम्ति 8 जना मानवहरूले हात उठाएर हामीलाई साथ दिनुभएको छ। उहाँहरू हुनुहुन्छ वैकुण्ठ कार्की, पूर्णहरि श्रेष्ठ, मङ्गल कृष्ण श्रेष्ठ, टिकाबहादुर श्रेष्ठ, श्री भगत श्रेष्ठ, सुषमा देवी रिमाल, शिव कुमार, सन्तोष लुइटेल। कृपया यहाँहरूलाई संस्थाबाट 4-5 दिनभित्र फोन आउनेछ। यहाँहरूले संस्थामा उपस्थित भएर संस्थाद्वारा लिपिबद्ध रूपमा तयार भएको माइनटमा सही छाप गरिदिनु हुन निम्ति म हार्दिक आग्रह चाहन्छु। र सम्मानित व्यक्तित्व राजेन्द्र गोपालीज्यूलाई सम्मान गर्दै हुनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि, जोरदार रूपमा ताली बजाइदिनु हुन सम्पूर्ण महानुभावहरूमा म हार्दिक आग्रह चाहन्छु। र हाम्रो यसपछिको कार्यक्रम रहेको छ। हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई संस्था परिवारको तर्फबाट मायाको चिनो वितरण रहेको छ। मायाको चिनो वितरण कार्यक्रम रहेकोले संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, अन्य सञ्चालकज्यूहरूलाई पनि कृपया रोमा आइदिनु हुन हार्दिक आग्रह चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन निम्ति म अध्यक्षज्यूलाई अनुरोध चाहन्छु। र मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री सङ्घीय मान्य आदरणीय व्यक्तित्व कृष्ण गोपाल श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र सञ्चालक समितिमा रहेका महानुभावहरूलाई प्रदान गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति म कास्कोनका अध्यक्ष, सहकारी कर्मी, सहकारी क्षेत्रका नक्षत्र आदरणीय व्यक्तित्व दीपक पनेरुज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन निम्ति म संस्थाका अध्यक्ष उपाध्यक्षज्यूलाई म हार्दिक आग्रह चाहन्छु। दीपक पनेरुज्यू। प्रमुखज्यूलाई पुनः आसन ग्रहणको निम्ति अथवा त्यही सँगै बस्दा पनि हुन्छ, बस्न अनुरोध चाहन्छु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ दीपक पनेरुज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म हाम्रा वडा नम्बर 6 का वडा अध्यक्ष सञ्जय सिंहदेवज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति म समाजसेवी आदरणीय व्यक्तित्व देवेन्द्र प्रधानज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व सुरेन्द्र खड्काज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, जो समाजसेवी पनि हुनुहुन्छ। कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म राष्ट्रिय सहकारी ब्याङ्क बलम्बु शाखाका प्रमुख सबिना पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म समाजसेवी इन्जिनियर सुनिल दाहालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निम्ति म आदरणीय व्यक्तित्व माधव प्रसाद अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म आदरणीय व्यक्तित्व सहकारी क्षेत्रका आदरणीय व्यक्तित्व अध्यक्षज्यू मोहन बहादुर बलामीज्यूलाई म हार्दिक आग्रह चाहन्छु। युगवाणीका अध्यक्ष हुनुहुन्छ, कृपया मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध चाहन्छु। त्यसै गरी भेकल एकाडेमीका अध्यक्ष राजेश घिमिरेज्यू आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। राजेश घिमिरेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध चाहन्छु। युगवाणीका अध्यक्ष आदरणीय सहकारी कर्मी मोहन बहादुर बलामीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी भेकल एकाडेमीका अध्यक्ष राजेश घिमिरेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु, ग्रहण गर्नका निम्ति पनि अनुरोध चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निम्ति म वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई अनुरोध गर्न चाहन्छु। राजसका वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व सहदेव श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह ग्रहण गर्नका निम्ति म सुमन थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सुमन थापा युवा व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निम्ति म चन्दागिरी.कमका आदरणीय व्यक्तित्व अकबर श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। चन्दागिरी.कमका आदरणीय व्यक्तित्व अकबर श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका फोटोग्राफर रक्की महर्जनज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको फोटो चाहिँ फेरि अर्को साथीले खिचिदिन अनुरोध गर्न चाहन्छु, रक्की महर्जन। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति म फोटोग्राफर ऋषभ कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। ऋषभ कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति म हाम्रो यस ब्याङ्कवेटका प्रमुख, ग्रिनल्यान्ड ब्याङ्कवेटका प्रमुख सुनिल श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो मायाको चिनो वितरण कार्यक्रम पनि सकिसकेको छ। अब म पुनः आसन ग्रहणको निम्ति सम्पूर्ण कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू, हाम्रो निर्धारित कार्यक्रम 2:30 हामीले भनेका थियौँ, 10-15 मिनट ढिलो भएको छ, यसमा क्षमा चाहन्छु। र यो कार्यक्रममा जो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू पाल्नुभयो, हाम्रो 15औं वार्षिक साधारण सभाको कार्यक्रम पुस 8 गतेबाट आज समापन सुरु भई आज समापन भएको छ। यो बीचमा हाम्रा 1900 भन्दा बढी सेयर सदस्य महानुभावहरूको संस्थामा उपस्थित र प्रतिमूलक ढङ्गले आज हामीले 300 सेयर सदस्य महानुभावहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ र यहाँहरू सबै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभयो। यहाँहरूलाई संस्था परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी, केही त्रुटि भएको खण्डमा यहाँहरू बीचमा पुनः क्षमा माग्दै आगामी वर्ष पुनः 16औं वार्षिक साधारण सभामा यहाँहरू बीचमा यसै हलमा भेट्ने बाचा गर्दै म यहाँ आजको यो कार्यक्रमलाई हाम्रा अध्यक्षज्यूलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सीताराम राउतज्यू। हाम्रो यस देव दर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं गौरवमय वार्षिक साधारण सभामा हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुभएका सङ्घीय सांसद तथा पूर्व मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यू, काठमाडौँ बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्ष दीपक पनेलज्यू लगायत ड्यासमा आसीन हुने सम्पूर्ण व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू लगायत यस सभामा आजको यो 15औं वार्षिक साधारण सभा सम्पन्न गर्न पाल्नुभएका मुख्यतः सदस्यज्यूहरू, हाम्रा यस संस्थाका पदाधिकारी साथीहरू, लेखा समितिका साथीहरू, उपसमिति ऋण उपसमितिका साथीहरू, शिक्षा उपसमितिका साथीहरू लगायत पत्रकार मित्रहरू, फोटोग्राफर र यस ग्रिनल्यान्ड ब्याङ्क्वेटका सञ्चालकज्यू लगायत जति पनि यस सभामा उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म हृदयदेखि संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरूले शुभकामना मन्तव्य दिने क्रममा उहाँहरूले यस संस्थाप्रति जुन प्रकारले अगाडि बढ्नको लागि सुझाव सल्लाह दिनुभयो, यहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै यहाँहरूको यो संस्थालाई अझ भोलिको दिनमा मजबुत बनाउँदै देवदर्शनलाई अब्बल सहकारी बनाउने पनि यो संस्थामा यो फ्लोरमा राख्दै आजको यस 15औं गौरवमय वार्षिक साधारण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय सहकारी, धन्यवाद। एकपटक यो हाम्रो जति सम्मानित व्यक्तिहरू जति पनि हुनुहुन्छ यो फोटो सेसनमा सहभागी भइदिनु होला र अतिथिज्यूहरूलाई पनि यो फोटो सेसनमा सहभागी भइदिन अनुरोध गर्छु र यदि सदस्यहरू पनि महानुभावहरू चाहनुहुन्छ भने उहाँहरूले पनि फोटो सेसनमा भाग लिनको लागि अनुरोध गर्छु। त्यस्तै यस संस्था यो कार्यक्रम सञ्चालक तथा कार्यक्रम संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व सीताराम राउतज्यूलाई पनि यो मायाको चेप्टोको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।